स्लाइडमा लान चाहन्छु अनि अहिले संसारमा के भइरहेको छ भन्ने कुरालाई म अलिकति नानीहरूलाई देखाउन चाहन्छु। सो यो स्पिरिट अफ जेस्टिङ त्यो स्लाइड होइन, अर्को स्लाइडलाई म देखाउन चाहन्छु। अनि बाइबलको एउटा खण्डमा म लान चाहन्छु। तपाईँले मसँग दोस्रो राजा, तपाईँसँग आमा बाबुहरू पनि आज यहाँ हुनुहुन्छ र खासमा हामीले तपाईँलाई असाइनमेन्ट दिन चाहन्थ्यौँ, तर हाम्रो कतिपय कारणले गर्दाखेरि असाइनमेन्ट दिन मिलेन। तरै भए तापनि नेक्स्ट टाइमदेखि हामी असाइनमेन्टलाई पनि इन्ट्रोड्युस गर्नेवाला छौँ। सो यहाँ दोस्रो राजा 4 अध्यायमा एउटा घटनालाई हामी भेटाउँछौँ अनि त्यो घटनाको बारेमा आज नानीहरूलाई म कथा भन्न चाहन्छु। यो कथा छ एउटा, अनि यो कथालाई चाहिँ तपाईँले ध्यान दिएर सुन्नुहुन्छ। नानीहरूले देख्दैछ स्लाइड पछाडिबाट? ओके। सो दोस्रो राजा 4 अध्यायको, दोस्रो राजा 4 अध्यायको, सरी 4 अध्याय होइन रहेछ, 3 अध्यायको 23 पददेखि म पढ्दैछु। 2 अध्यायको 23, सरी 3 पनि होइन रहेछ, 2 अध्यायको 23देखि म पढ्दैछु। र यहाँ एलिसा भन्ने प्रभुको दास एउटा प्रफेटको यहाँ घटना लेखेको छ। अनि एलिसा भन्ने चाहिँ माइटी प्रफेट, परमेश्वरको माइटी प्रफेट थियो। अनि जब एलियाको स्वर्गारोहण भयो तब एलिसा चाहिँ सेकेन्ड जेनेरेसनको प्रफेट थियो। अनि यो सेकेन्ड जेनेरेसनको प्रफेट चाहिँ जब एउटा ठाउँदेखि बेतेल भन्ने ठाउँमा जाँदै गर्दाखेरि एउटा अचम्मको घटना बाइबलमा लेखेको छ, जुन घटनालाई पढ्दै गर्दाखेरि हामी धेरैपल्ट अचम्भित हुन्छौँ, हामी छक्कै पर्छौँ। र आज तपाईँ आमा बाबुहरूले पनि यो घटनालाई ध्यान दिएर सुन्नुपर्ने हुन्छ र विशेष गरिकन नानीहरूले सुन्नुपर्ने हुन्छ। र आज यहाँ म आमा बाबुहरूसँग पनि बात गर्न गइरहेको छु र नानीहरूसँग पनि। तपाईँसँग फोन छ भने रेकर्ड गर्नुहोस्, यो मेसेजलाई सुन्नुहोस्, नानीहरूलाई बताउनुहोस्, तर तपाईँ डिस्टर्ब चाहिँ नहुनुहोस्। तपाईँको फोनलाई सबैजनाले फोनलाई स्विच अफ गरिदिनुहोस्, इभन बाहिर हुनेहरूले पनि। अनि तपाईँको फोनलाई स्विच अफ गरिकन एयरप्लेन मोडमा राखिकन यो मेसेजलाई तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ। र तपाईँको ध्यान जबसम्म तपाईँले ध्यान दिनुहुन्न तबसम्म चाहिँ मैले पनि सिकाउनु सक्दिनँ र तपाईँको ध्यान म एकैछिन माग्छु। सो यहाँ एउटा घटनालाई पढ्दैछु, दोस्रो राजा 3:23 देखि। तिनीहरू त्यहाँबाट बेतेलमा गए। अब जब तिनी बाटोमा गइरहेका थिए तब सहरबाट ससाना ठिटाहरू आएर तिनलाई यसै भन्दै जिस्काउन लागे, ए मुडुले जाऊ जाऊ। तिनले फर्केर तिनीहरूलाई हेरी परमप्रभुको नाउँमा सराप दिए। अनि जङ्गलबाट दुईवटा माउ भालु निस्केर तिनीहरूमध्येका 42 जनालाई फहराए। त्यहाँबाट तिनी कर्मेल डाँडामा उक्लेर गए र त्यसपछि तिनी सामरियामा फर्के। सो यो एलिसा भन्ने प्रभुको दास चाहिँ बेतेल भन्ने ठाउँमा जाँदै थियो। अनि बेतेल भन्नेको अर्थ चाहिँ के हो भने परमप्रभुको घर। अनि ऊ एउटा यस्तो ठाउँमा जाँदै थियो जुन ठाउँमा चाहिँ प्रभुलाई विश्वास गर्ने छोराछोरीहरू बस्थ्यो, परमेश्वरको जनहरू बस्थ्यो। तर यहाँ अचम्मको कुरा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ त्यो जनहरू बस्ने ठाउँमा यो मान्छे जाँदै गरेको, यहाँ सायद तपाईँले नक्सामा राम्रोसँगले अलिकति हाम्रो त्यो उज्यालोले गर्दाखेरि राम्रोसँगले देख्नु भएको छैन। यहाँ एउटा एलिया भन्ने मान्छे जाँदैछ। अनि तपाईँले नक्साको पछाडि हेर्नु भने सानसानो नानीहरूले लौरो लिएर ढुङ्गा हिर्काउँदै त्यो मान्छेलाई खेद्दैछ। अनि यो अगाडि जाने व्यक्ति चाहिँ एउटा माइटी प्रफेट थियो। अनि यो चाहिँ एउटा मान्छेले अर्को मान्छेलाई खेदेको कुरा थिएन, तर यहाँ चाहिँ दुईवटा स्पिरिटको लडाइँ हुँदै थियो, दुई किसिमको आत्माको लडाइँ हुँदै थियो। एउटा चाहिँ प्रोफेटिक स्पिरिट थियो अनि अर्को चाहिँ स्पिरिट अफ जेस्टिङ भनेर छ। अहिले म त्यसलाई तपाईँलाई बुझाउँदै जान्छु। जेस्टिङ भनेको चाहिँ ठट्टाको आत्मा भनिकन। सो यो मान्छे जाँदै थियो, यो माइटी प्रफेट जाँदै गर्दाखेरि बेतेलबाट चाहिँ दुई तिनजना केटाकेटीहरू निस्किएर, दुई तिनजना होइन थुप्रैजना निस्केको थिएछ, किनभने हामी यहाँ घटनालाई पढ्दै गर्दाखेरि हामी भेटाउँछौँ 42 जनालाई भालुले खाएको छ, भालुले फराएर खाएको छ। सो यो मान्छे जाँदै गर्दाखेरि चाहिँ त्यो नानीहरूले चाहिँ भन्नु थाले, ओइ मुडुले, ओइ खुइले, ओइ केस नभएको अङ्कल, ओइ तालु खुइले भन्दै आजको भाषामा जिस्काउनु थाल्यो। सानो सानो केटाकेटीहरू थियो। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यो केटाकेटीहरू चाहिँ अइसाई केटाकेटीहरू थिएन। यो केटाकेटीहरू चाहिँ प्रभुलाई नचिन्ने, सन्डे स्कुल नगएको, चर्च नगएको नानीहरू थिएन। तर यो नानीहरू चाहिँ को थियो भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ चर्च जाने, यिनीहरू चाहिँ सन्डे स्कुल जाने, यिनीहरू प्रभुको वचनलाई सुनेको, सानैदेखि एउटा क्रिस्चियन घरमा हुर्केको नानीहरू थियो। तर त्यो क्रिस्चियन घरमा हुर्केको नानीहरूले पनि यो एउटा माइटी प्रफेटलाई के गर्दैछ, एउटा परमप्रभुको महान दासलाई चाहिँ के गर्दैछ भन्दाखेरि उनीहरूले च्यालेन्ज गर्दैछ, चुनौती दिँदैछ। सो म यहाँ के भन्न चाहन्छु भने आजको दिनमा संसारमा त्यो मान्छेहरू खडा हुँदैछ, त्यो एउटा पुस्ता खडा हुँदैछ। यहाँ अघि तपाईँहरूले बिहान गीत गाउँदै हुनुहुन्थ्यो, यो पुस्ता के हुँदैछ? खडा हुँदैछ। यो पुस्ता खडा हुँदैछ, तर केसमा खडा हुँदैछ?
आत्माको शक्तिमा खडा हुँदैछ, परमेश्वरको सामर्थ्यमा खडा हुँदैछ। तर सँगसँगै एउटा काउन्टरफिट भन्छ त्यसलाई, नक्कली भन्छ, एउटा नक्कली पुस्ता पनि संसारमा खडा हुँदैछ, जुन चाहिँ पुस्ताले चाहिँ परमेश्वरको कुरालाई विरोध गर्नको लागि तयार भएको छ। अनि त्यो पुस्ताको भित्र चाहिँ एउटा दुष्ट आत्माले काम गरिरहेको छ। अनि त्यो दुष्ट आत्मा चाहिँ के हो भने त्यो दुष्ट आत्मा चाहिँ ठट्टाको आत्मा हो। हामीले बाइबलमा पढ्दै जाँदाखेरि हामीले देख्छौँ कि यसको सुरुवात कहाँ भएको छ भन्दाखेरि चाहिँ यसको सुरुवात चाहिँ तपाईँले उत्पत्तिको किताब 19 अध्यायमा गएर हेर्नुभयो भने तपाईँले भेटाउनुहुन्छ। यो स्पिरिट चाहिँ कहाँदेखि फर्स्ट टाइम बाइबलमा कहाँ मेन्सन गरेको छ भन्दाखेरि चाहिँ पहिलोपल्ट चाहिँ बाइबलमा उत्पत्तिको किताब 19 अध्यायको 14 पदमा मेन्सन गरेको छ। अनि त्यहाँ चाहिँ के छ भने एकजना लुत भन्ने व्यक्ति थियो। लुत भन्ने व्यक्तिलाई चाहिँ सदोम र गमोराबाट चाहिँ परमेश्वरले अब निकाल्नको लागि स्वर्गदूतहरू उसको घरमा पठाउनु भएको थियो। अनि जसै उसको घरमा स्वर्गदूतहरू पठायो, स्वर्गदूतहरू पठाउँदाखेरि लुतले गइकन उसले उसको आफ्नो हुनेवाला ज्वाइँहरूलाई भन्यो, परमेश्वरले चाहिँ यो ठाउँमा चाहिँ अब आगो खन्याउनु हुँदैछ, यो ठाउँमा चाहिँ आगो झर्दैछ, त्यसले गर्दा तिमीहरू चाहिँ छिट्टो निस्केर भाग, हामीसँग छिट्टो भागौँ, आऊ हामीसँग छिट्टो जाउँ भन्दै गर्दाखेरि चाहिँ यो मान्छेहरूले के गरेको छ भने नि, यो मान्छेहरूले चाहिँ उसको कुरा सुनेर हाँसेको छ। उसको कुरालाई सुनिकन पुरा हाँस्यो। यो बुढोले के भयो, यो बुढोले ठट्टा गर्दैछ, यो बुढो जिस्किँदैछ भन्ने कुरालाई उनीहरूले भन्न थाले, सिरियसली लिएन। आजको दिनमा नि संसारमा भएको नानीहरूले पनि परमेश्वरको कुराहरूलाई सिरियसली लिएको छैन। म तपाईँलाई के भन्न चाहन्छु, सानो नानीहरूलाई के भन्न चाहन्छु, आमा बुवाहरूलाई के भन्न चाहन्छु भने नि, एउटा यस्तो जेनेरेसन संसारमा खडा हुँदैछ जुन चाहिँ जेनेरेसनले चाहिँ परमेश्वरको कुराहरूलाई पत्याउन छोडिसकेको छ। परमेश्वरको कुरा चाहिँ उनीहरूको लागि रियल हुन छोडिसकेको छ, तर रियल चाहिँ उनीहरूको लागि अरू कुराहरू छ। यो सदोम र गमोरा चाहिँ कस्तो थियो भने चाहिँ सदोम र गमोरामा थुप्रो कुराहरू थियो। उनीहरू त्यो नानीहरूलाई मजा मजा आउने थुप्रो कुराहरू थियो। त्यहाँ भिडियो गेम्स थियो, त्यहाँ कार्टुन थियो, त्यहाँ फाइटिङ थियो, त्यहाँ लडाइँ थियो, त्यहाँ के के थियो त्यो। अनि उनीहरूलाई के भने त्यसको बिचमा चाहिँ त्यस्तो हुँदै गरेको बेलामा चाहिँ बिचमा एउटा मान्छेले आएर भन्दैछ यहाँबाट निस्केर जाउँ, यहाँबाट भागौँ भन्दाखेरि चाहिँ उनीहरूले भन्यो ठट्टा, यो त जोक्स गरेको, जोक्स गरेको। अनि आज नि ठट्टाको स्पिरिटले चर्चलाई मार्दैछ, नानीहरूलाई मात्र होइन, खासमा यो ठट्टाको स्पिरिटले चाहिँ चर्चलाई नै भत्काउँदैछ। अनि त्यसले गर्दाखेरि हामी बाइबलमा गएर हेऱ्यौँ भने दोस्रो तिमोथी 3 अध्यायमा त्यो ठट्टा गर्नेहरू भनेर भनेको छ, परमेश्वरको कुरालाई खिल्ली गर्नेहरू भनेको छ। सो आज त्यो स्पिरिटले, त्यो आत्माले चाहिँ सानसानो नानीहरूलाई सानै अवस्थादेखि नै चलाइरहेको छ, छुइरहेको छ, पसिरहेको छ। अनि यो स्पिरिटले चाहिँ के भइरहेको थियो भन्दाखेरि चाहिँ यो स्पिरिटले चाहिँ इभन लुतको ज्वाइँहरूलाई पनि चलाइरहेको थियो। अनि जब उसले भन्यो नि, उनीहरूले ठट्टा गर्न थाल्यो, उनीहरूले जोक्स गरे जस्तो लाग्न थाल्यो। जब प्रभुको आगमन हुँदैछ भन्न थाल्यो, उनीहरूलाई के भयो, ठट्टा गर्दैछ, प्रभुको आगमन हुँदैन अहिले, अहिले म अटेरी गर्दै बस्दा हुन्छ, अहिले म नटेरी बस्दा हुन्छ, अहिले म नमानी बस्दा हुन्छ भनेर उनीहरूलाई त्यस्तो लाग्यो। लुतले गएर वार्निङ दियो, लुतले गएर भन्यो, हेर ज्वाइँहरू, अब निस्केर जानुपर्छ, हामी यो सदोम र गमोराबाट चाहिँ हामी निस्केर प्रभुले देखाउनु भएको ठाउँमा जानुपर्छ भन्दाखेरि चाहिँ उनीहरूले मान्दै मानेन, उनीहरूले पत्याएन। उनीहरूले भन्यो हौडे हो यो, हौडे हो यो। प्रभुको कुरालाई नि पत्याउने पुस्ता हराउँदै जाँदैछ, हराउँदै जाँदैछ। त्यो चाहिँ नि चर्चमा आज धेरैजना यस्तो मान्छेहरू छ जसले यो कुरालाई विश्वास गर्न छोडिसक्यो कि अब प्रभुको आगमन पनि हुन्छ भनिकन, हुन्छ भनिकन। आज नै धेरैजना मान्छेहरूले किताब लेख्दैछ, जुन चाहिँ किताबमा चाहिँ उनीहरूले भन्दैछ प्रभुको आगमन भनेको चाहिँ एउटा उदाहरण मात्रै हो, उदाहरण मात्रै हो, प्रभुको आगमन साँच्चै नै हुँदैन भन्ने कुराहरू बिस्तारै बिस्तारै संसारमा लेखिँदैछ। अनि यो किताबहरू हाम्रो पहाडहरूमा पनि लेखिँदैछ। दुःखलाग्दो कुरा चाहिँ बाहिरकोहरूले त लेखे लेखे, तर अब हाम्रो मान्छेहरू पनि पछाडि हटेको छैन यो कुरालाई ठोस दिनको लागि, यो कुरालाई ठोकुवा दिनको लागि। अनि उनीहरूले भन्दैछ अब प्रभुको आगमन हुँदैन। अनि यो परिवारले पनि जब लुतले भन्दै थियो आफ्नो ज्वाइँहरूलाई पत्याएन। सो नपत्याउँदाखेरि चाहिँ के भएको रहेछ भन्दाखेरि चाहिँ हामी जब बाइबलमा हेर्छौँ, नपत्याउँदाखेरि उनीहरूको जीवनमा नि के के कुरा आएछ, यो कुरालाई हेर्दै जान्छौँ हामी। म एक्सप्लेन गर्दै जान्छु। म तपाईँलाई अहिले अर्को स्लाइड पनि देखाउँछु, अनि यो स्लाइडलाई तपाईँले ध्यान दिएर हेर्नुहोस्। यहाँ मुनि भएको तपाईँले कार्टुन क्यारेक्टर्सहरू चाहिँ तपाईँले फलो नगर्नुपर्ने हो, तपाईँलाई मैले जस्ट एउटा स्याम्पल मात्रै राखिदिएको। सो यो मान्छेहरूलाई नि जब उनीहरूले पत्याएन, बाइबलले के भन्छ भने नि उनीहरूलाई उनीहरूको हृदयको अभिलाषामा परमेश्वरले छोडिदिनु भयो। जब हामी प्रभुको कुरालाई पत्याउँदैनौँ, बाइबलले भनेको छ एफिसी 6 अध्यायमा सानो केटाकेटीहरूलाई, ए मेरा साना केटाकेटीहरू हो, तिमीहरू चाहिँ परमेश्वरका हो, अनि तिमीहरूले चाहिँ प्रभुमा आफ्नो आमा बाबुको आदरमान गर्नु। किनभने जब तिमीले आदरमान गर्छौ त्यति बेला चाहिँ यो चाहिँ प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, प्रतिज्ञा भएको एउटा मात्र आज्ञा हो बाइबलमा, जुन आज्ञालाई चाहिँ पालन गर्दै गर्दाखेरि तिम्रो जीवनको आयु चाहिँ थपेर जान्छ भनेर लेखेको छ। अनि यो नानीहरूले नि जब यो पुस्ताले परमेश्वरको कुरालाई पत्याउनु छोड्छ त्यति बेला के गर्छ भने नि परमेश्वरले त्यो नानीहरूलाई अथवा त्यो पुस्तालाई छोडिदिनुहुन्छ, उनीहरूको हृदयको आफ्नै अभिलाषालाई पालन गर्नको लागि छोडिदिनुहुन्छ। लस्ट अफ the heart भन्छ, आफ्नै ओके तिमी पत्याउँदैनौ, प्रभुले चाहिँ जबरजस्ती गर्नुहुन्न, प्रभुले कसैलाई पनि जबरजस्ती गर्नुहुन्न, न त पहिले सृष्टिमा गर्नुभएको थियो, न त अहिलेको दिनमा गर्नुहुन्छ, कसैलाई पनि जबरजस्ती गर्नुहुन्न। जब पनि हामी प्रभुको कुरालाई पत्याउँदैनौँ त्यति बेला मान्छेलाई परमेश्वरले आफ्नो हृदयको अभिलाषामा छोडिदिनुहुन्छ। अनि जब पनि कुनै मान्छे हृदयको अभिलाषामा छोडिन्छ त्यो समयदेखि चाहिँ त्यो मान्छेको जीवनको डाउनफल हुन्छ। धेरैपल्ट नि आज हामी यो देख्दै गर्दाखेरि यो कुरालाई हामी देख्दै गर्दाखेरि हामी के अनुभव गर्छौँ भने हामी के थाहा पाउँछ भने कुनै मान्छेले पाप गर्दाखेरि पनि त्यो पापको उसको जीवनमा दण्ड नआएको देख्दाखेरि हामी सम्झिन्छौँ, ए केही पनि हुँदैन, उसले त गर्दैछ, पास्टरको छोराले त गर्दैछ, एल्डरको छोराले त गर्दैछ, फलानु क्रिस्चियनले त गर्दैछ, मैले चाहिँ गर्दा के हुन्छ भन्ने जब मान्छेले त्यो विद्रोहपनालाई ल्याउँछ, त्यो विद्रोहपनाले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ त्यो मान्छेलाई परमेश्वरको एउटा प्रोफेटिक कुरालाई, परमेश्वरको आउँदै गरेको स्वर्गको नियतिलाई लिएर आउँदै गरेको कुरालाई पनि बन्द गरिदिन्छ। म आमा बाबुहरूलाई के भन्न चाहन्छु भने यो ठाउँमा तपाईँ अनि मैले हाम्रो छोराछोरीलाई चाहिँ नि परमेश्वरको वचनलाई सम्मान गर्न सिकाउनु पर्छ। धेरैपल्ट हामी के हुन्छ भने हामी भन्छौँ हाम्रो नानीहरूलाई, तर हामी आफै चाहिँ जिउँदैनौँ। हामी भन्छौँ, हामी भन्नु चाहिँ भन्छौँ यो नगर त्यो नगर, प्रार्थना गर भन्छौँ, तर हामी आफै जिउँदैन, हामी आफै प्रार्थना गर्दैनौँ, हामी आफै परमेश्वरको कुराहरूलाई सिरियसली लिँदैनौँ। जस्तो कि यहाँ चर्चमा सिकाइन्छ प्रभुको कुराहरूलाई, अनि त्यो कुरालाई चाहिँ हाम्रो लागि सुन्ने मात्रै कुरा हुन्छ धेरैपल्ट। अनि हामीलाई मन नपर्ने कुरा यहाँ अगाडिबाट भनिदियो भने चाहिँ हामी लिडरसिपलाई च्यालेन्ज गर्छौँ, धेरैपल्ट नेतृत्वलाई च्यालेन्ज गर्छौँ। त्यो च्यालेन्ज गर्नु चाहिँ खासमा परमेश्वरको वचनलाई च्यालेन्ज गरेको हो। यदि त्यो परमेश्वरको वचनमा छैन भने त्यो that is a different thing, तर यदि परमेश्वरको वचनमा छ भने चाहिँ हामीले त्यो कुरालाई मान्नुपर्ने हुन्छ, किनभने परमेश्वरको वचनले चाहिँ हामीलाई काट्छ। अनि जब पनि हामी यो गर्छौँ नि, यो गर्दै गर्दाखेरि चाहिँ एउटा पुस्तालाई हामीले ताकमा राखेर जेनेरेसनलाई नाश हुने ठाउँमा ल्याउँदै गरेका हुन्छौँ। एउटा पुस्तालाई नाश गर्नको लागि चाहिँ हामीले लिएको निर्णय, हामीले जिएको जीवनशैलीले ठुलो भिन्नता ल्याउँछ। अघि हामीले एलिसाको, जब त्यो एलिसाको हामीले स्लाइडमा हेर्दै थियौँ, फर्स्ट स्लाइडमा हामीले हेर्दै गर्दाखेरि के देख्यौँ भने यो नानीहरूले नि गएर एउटा प्रफेटलाई जिस्काउनु भन्ने कुरा चाहिँ नि इजरायलमा चाहिँ कुनै पनि एउटा मान्छेले प्रफेटलाई त्यसै जिस्काउनु पाउँदैन थियो, राजाले पनि प्रफेटलाई सिरियसली लिन्थ्यो। तर एउटा यस्तो पुस्ता खडा भइसकेको थियो, त्यो पुस्ताले प्रफेटिक कुरालाई उनीहरूले पत्याउनै छोडिसकेको थियो। किन भन्दाखेरि चाहिँ त्यो प्रब्लम चाहिँ नानीहरूको भन्दा पनि पहिला चाहिँ आमा बाबुहरूको प्रब्लम थियो। आमा बाबुहरूको, किनभने उनीहरूको घरमा शिक्षा थिएन त्यो कुरा। हामी धेरैपल्ट के सम्झिन्छ भने नि चर्चमा सन्डे स्कुलमा नानी आउँछ अनि सन्डे स्कुलले सिकाउँछ भनिकन होइन। सन्डे स्कुल त तपाईँको नानीलाई मोटिभेट गर्ने ठाउँ मात्रै हो, तपाईँको नानीलाई प्रेरणा दिने ठाउँ मात्रै हो, तर सिक्ने ठाउँ चाहिँ तपाईँको घर हो, तपाईँको घर हो। अनि त्यसले गर्दाखेरि चाहिँ त्यही घरमा नै हामीले परमेश्वरको भयमा हुर्काउनुपर्छ। आजको दिनमा नि कस्तो अवस्थामा हामी छौँ भने नि, आजको दिनमा आमा बाबुकोमा नि पैसा छ भने पैसा हुने बित्तिकै के गर्छ भने पैसा हुने बित्तिकै नानीलाई लगेर होस्टेलमा हालिदिन्छ कतिजनाले, किनभने आफूले जिम्मा लिएर हुर्काउन चाहँदैन। अनि सम्झिन्छ कि त्यो एउटा दामी होस्टेलले, त्यो दामी स्कुलले चाहिँ त्यो नानीलाई हुर्काउँछ भनिकन। तर आज म तपाईँलाई भन्न चाहन्छु, त्यो होस्टेल या त्यो स्कुलले तपाईँको नानीलाई हुर्काउन सक्दैन, त्यो बिउ रोप्ने काम चाहिँ तपाईँको हो। सो यो नानीहरूले जब अटेरी गर्न थाल्यो, त्यो नानीहरूलाई त्यो अटेरी गर्दै गर्दाखेरि चाहिँ उनीहरूलाई छोडिदियो, परमेश्वरको आत्माले पनि छोडिदियो। अनि उनीहरू नि विभिन्न कुराहरूमा पस्न थाल्यो। आजको दिनमा नि नानीहरू यस्तो कुराहरूमा पस्दैछ जुन कुराहरू चाहिँ अनयुजुअल छ, जुन चाहिँ कुराहरू चाहिँ असामान्य छ। सामान्य कुरादेखि चाहिँ असामान्य कुराहरूमा बिस्तारै बिस्तारै पस्दैछ। सो त्यो अभिलाषाको कारणले गर्दाखेरि बाइबलले भन्छ तिनीहरूलाई इम्प्योरिटीमा पनि परमेश्वरले छोडिदिनु भयो, अपवित्रतामा पनि परमेश्वरले छोडिदिनु भयो, इम्प्योरिटीमा परमेश्वरले छोडिदिनु भयो।
जब पनि हामीभित्र नि त्यो ठट्टाको कुराहरूलाई हामी ल्याउँछौँ, परमेश्वरको कुरालाई हल्का प्रकारले लिने कुराहरूलाई ल्याउँछौँ, त्यो कुराले चाहिँ मान्छेलाई नि अशुद्धतामा डोर्याइरहेको हुन्छ, इम्प्योरिटीमा डोर्याइरहेको हुन्छ। अनि यो स्पिरिट चाहिँ नि दिन प्रतिदिन त्यो नानीभित्र विकास हुँदै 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 गएको हुन्छ। जसरी एउटा सानो बोट चाहिँ फर्स्टमा एउटा सानो कुनै पनि एउटा रुख चाहिँ सानोमा हामी एउटा कलिलो भचाउनु सक्ने एउटा टुसाको फेजमा हुन्छ, तर त्यो रुखलाई हामीले त्यत्तिकै हुर्किनु दियो भने चाहिँ त्यो रुख चाहिँ एक दिन बलियो हुन्छ, बलियो हुन्छ। अनि त्यो जेसुकैलाई नलड्ने रुख हुन्छ। त्यो नानीभित्र पनि बिस्तारै बिस्तारै त्यो कुराहरू थपिँदै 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 जाँदैछ। आजको दिनमा यो पुस्ताहरू संसारमा तयारी हुँदैछ। यो पुस्ता जुन चाहिँ पुस्ता चाहिँ नि परमेश्वरसँग लडाइँ गर्नलाई तयारी छ, त्यो पुस्ता जुन चाहिँ पुस्ताले चाहिँ परमेश्वरको कुरालाई बङ्ग्याउनको लागि तयारी छ। सो जब पनि कुनै मान्छेले प्रभुको कुरालाई सिरियसली लिन छोड्छ, परमेश्वरले पनि त्यो मान्छेलाई छोडिदिनुहुन्छ, इम्प्योरिटीमा छोडिदिनुहुन्छ। अनि के हुँदैछ आजको दिनमा नानीहरूले सिक्दैछ आफ्नो शरीरलाई कसरी डिसअनर गर्नु, डिसअनर गर्नु। तपाईँले हेर्नुभयो भने सानैदेखि नै एउटा आलुको चिप्स किन्दाखेरि पनि के पाउँछ, के पाउँछ नानी हो? पोट्याटो चिप्स किन्दा तिमीहरूले के पाउँछ फ्री? हजुर, के पाउँछ? स्टिकर पाउँछ होइन, ट्याटु पाउँछ होइन। किन ट्याटु पाएको थाहा छ तिमीहरूलाई? किन शैतानले सिकाउँदैछ ट्याटु लाउनु चाहिँ ठिकै हो भनिकन। अनि नानीहरूको नि कतिजनाको ट्याटुको कलेक्सन छ। त्यो चिप्सको भन्दाखेरि महँगो दाम हुन्छ ट्याटु छाप्नुको लागि कोही कोही बेला। म आफै एउटा प्रिन्टर हो, मलाई थाहा छ। त्यो प्रिन्टिङ कस्ट चाहिँ नि त्यो एउटा ट्याटु दिँदै गर्दाखेरि चिप्सको कम्पनीलाई फाइदा हुँदैन, किनभने त्यो ट्याटुको कस्ट एक्सपेन्सिभ हुन्छ। एउटा एक प्याकेट चिप्समा नि कम्पनीलाई नि 8 आना या 4 आना या 20 पैसा नाफा हुन्छ, तर त्यो ट्याटुको दाम चाहिँ 2 रुपियाँ या 1 रुपियाँ हुन्छ। तर फ्रीमा दिएको कारण चाहिँ के हो भने नि त्यो नानीहरूलाई सानैदेखि नै सिकाउँदैछ डिसअनर, आफ्नो शरीरलाई जो चाहिँ पवित्र आत्माको मन्दिर हो, तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। के अरे तिमीहरूको शरीर? पवित्र आत्माको मन्दिर हो। अनि पवित्र आत्माको मन्दिरभित्र चाहिँ परमेश्वर स्वयं बास गर्नुहुन्छ, परमेश्वर बास गर्नुहुन्छ। तर त्यो नानीहरूलाई नि सानैदेखि नै सिकाउँदैछ, डिसअनर गर्न सिकाउँदैछ, उनीहरूलाई आफ्नो शरीरलाई बेइज्जत गर्न सिकाउँदैछ। किन भन्दाखेरि चाहिँ उनीहरूले अघि परमेश्वरको कुरालाई सुरुमै ठट्टा गर्न थालेको थियो। परमेश्वरको कुरालाई ठट्टा गर्न थाले। मैले नि मेरो छोरा र छोरीको नानीहरू तिमीहरूसँग बात मार्दैछु म। मेरो दुईजना छोराछोरी छ, अनि दाजु चाहिँ ठुलो अनि बहिनी चाहिँ सानो हो, दुईजना। अनि एक दिन नि हामी जाँदै थियो, अनि जाँदै गर्दाखेरि सिस्नु रहेछ त्यहाँ। अनि मेरो छोरीले सोध्यो यो के हो पापा भन्दाखेरि उसको दाजुले हतार हतार भन्यो त्यो समात्दा त क्या मजा आउँछ भन्यो, त्यो समात्दाखेरि क्या मजा आउँछ भन्यो। अनि उसले गएर समात्नु आँटेको थियो, अनि मैले रोकेँ मेरो छोरीलाई। अनि मैले दाजुलाई भनेँ तिमीले के भन्दैछौ तिमीलाई थाहा छ? तिमीलाई तिम्रो बहिनीलाई पोल्दै गर्दाखेरि चाहिँ तिमीलाई मजा आउने चाहिँ त्यो चाहिँ परमेश्वरको आत्मा होइन। परमप्रभुको आत्माले चाहिँ कुन चाहिँ मान्छेलाई दुःख दिँदै गर्दाखेरि चाहिँ अर्को मान्छेलाई मजा आउनु सिकाउँदैन। त्यो चाहिँ it's an evil spirit, त्यो चाहिँ स्पिरिट अफ जेस्टिङ हो। अनि मैले मेरो छोरालाई त्यति बेला करेक्ट गरेँ, मैले भने this is the spirit of jesting. तिम्रो साथीले तिमीलाई सिकाउँदै होला स्कुलमा, तिम्रो साथीले सिकाउँदै होला, ढकेल्नु सिकाउँदै होला, अर्कोलाई लडाउनु सिकाउँदै होला, अर्काको लुगा फटाइदिनु सिकाउँदै होला। अनि त्यो सिकाउँदै गर्दाखेरि तिमीहरूलाई बसेर हाँस्नु मजा आउँछ। हामीलाई नै कुनै मान्छे लड्यो भने के हुन्छ? हामीले देख्यो भने हामीलाई के हुन्छ भन्नुहोस् त? लड्दै गरेको साथ तपाईँको साथी लड्दै गरेकोदेखि तपाईँहरूलाई के हुन्छ? हजुर, हाँस उठ्छ नि है। तर लड्ने मान्छेलाई मात्रै थाहा हुन्छ त्यसलाई कति दुख्दैछ भनिकन। त्यो चाहिँ सानो बिउ हो, ठट्टा, स्पिरिट अफ जेस्टिङको। त्यो चाहिँ नि इभल स्पिरिट, दुष्ट आत्माले हाम्रो जीवनमा हामीलाई इन्फ्लुएन्स गरेको हो। तर कुनै मान्छे लड्दै गर्दाखेरि चाहिँ नि हामीले त्यो मान्छेलाई उठाउनु पर्ने हुन्छ। मलाई पनि पुरा हाँस उठ्थ्यो पहिला, तर जब मैले बुझेँ नि त्यो चाहिँ स्पिरिट अफ जेस्टिङ रहेछ, ठट्टाको आत्मा रहेछ, अनि प्रभुलाई मन पर्दैन रहेछ भन्ने कुरालाई मैले बुझेँ। त्यहाँदेखि मलाई हाँस उठ्नु छोड्यो, साँच्ची नै हाँस उठ्नु छोड्यो। किनभने त्यो मान्छेलाई लड्दै गर्दा दुख्छ। मेरो छोराले नि मेरो दाजुले मेरो छोराले उसको मेरो छोरीलाई सिस्नु पक्र त मजा आउँछ भन्दाखेरि नि ऊ पुरा हाँस्दै थियो। भन्दै गर्दाखेरि उसलाई सम्झिँदा नै हाँस उठ्दै थियो, किनभने उसले सम्झिँदै थियो त्यो सिस्नुले पोलेपछि त्यो बहिनी रुन्छ, अनि उसलाई रुँदै गरेको देख्दा अथवा उसलाई एउटा सक हुँदै गरेको, उसलाई एउटा सरप्राइज हुँदै गर्दाखेरि चाहिँ मजा आउँछ उसलाई।
तर that is an evil spirit. आज म तिमीहरूलाई सिकाउँदैछु यो कुरालाई। परमेश्वरको राज्यलाई ल्याउने पुस्ताले चाहिँ, परमेश्वरको राज्यलाई यो पृथ्वीमा ल्याउने पुस्ताले चाहिँ नि त्यो सानो सानो कुरासँग पनि कम्प्रोमाइज गर्दैन। जुन पुस्ताले चाहिँ अगमबानी बोल्दै गर्दाखेरि, अघि हामी भन्दै यहाँ सुन्दै थियौँ नि है, यो पुस्ताले अगमबानी बोल्दै गर्दाखेरि चाहिँ अन्धकारको राज्य भत्किन्छ भन्ने कुरालाई हामी सिक्दै थियौँ। तर तपाईँले बोलेको अगमबानीले चाहिँ त्यति बेला मात्र काम गर्छ जति बेला तपाईँले आफ्नो जीवनलाई परमेश्वरको कुराहरूसँग मिलाउन लागेको हुन्छ। अघि हाम्रो छोरीले आराधना गर्दै गर्दाखेरि भन्दै थियो हामी पश्चाताप गरौँ, हामी प्रार्थना गरौँ भन्ने कुरालाई भन्दै थियो। मजा लाग्यो मलाई त्यो सुनिकन, किनभने त्यो नानीले थाहा पाउँदैछ, उसले रियलाइज गर्दैछ यदि संसारलाई बदलिनु हो भने चाहिँ हामीभित्र भएको सानसानो कुराहरूलाई पनि हाम्रो जीवनबाट हामीले हटाउनुपर्छ। अनि जब हामी हटाउँदैनौँ, प्रभुले के गरिदिनुहुन्छ? छोडिदिनुहुन्छ। जब हामी प्रभुको कुरा मान्दैनौँ नि, प्रभुले के गर्नुहुन्छ अरे नानीहरू? हजुर, प्रभुले छोडिदिनुहुन्छ। प्रभुले छोडेको दिन चाहिँ नि डरलाग्दो हुन्छ। आफ्नै इच्छामा जानु मनपर्छ, आफ्नै जे गर्नु मन पऱ्यो त्यो गर्नु पाउँछ, तर अन्तमा चाहिँ मृत्युले पर्खिरहेको हुन्छ। त्यो कुरालाई चाहिँ बुझ्नुपर्छ। सो जब यो जेस्टिङ स्पिरिट आउँदैछ संसारमा, यो जेस्टिङ स्पिरिटले चाहिँ सिकाउँदैछ। यो चाहिँ इभन नानीहरूलाई मात्रै लागु हुँदैन, यो हामी लिडर्समा, म लिडरसिपमा भएको मान्छेलाई, अथवा तपाईँ एउटा लेम्यान विश्वासी हुनुहुन्छ, तपाईँ एउटा जवान हुनुहुन्छ, तपाईँ एउटा किशोर अवस्थाको हुनुहुन्छ, सबैलाई नै सताइरहेको छ, सबैलाई सताइरहेको छ। परमेश्वरको कुरालाई पनि उनीहरूले बिस्तारै बिस्तारै हल्का प्रकारले लिँदैछ। अनि त्यो हल्का लिँदै गर्दाखेरि नि जवानहरूले आज भन्दैछ, छ्या के हुन्छ एउटा ट्याटु लाउँदाखेरि, छ्या के हुन्छ एउटा मैले यस्तो यस्तो फ्यासन गर्दाखेरि, छ्या के हुन्छ मैले एउटा मुर्खुटा भएको टी सर्ट लाउँदै गर्दाखेरि, छ्या के हुन्छ मैले यो गर्दाखेरि, छ्या के हुन्छ मैले मेरो शरीरलाई एक्सपोज गर्दै गर्दाखेरि। के भयो? They are dishonoring their body. उनीहरूले नि आफ्नो मन्दिरलाई चाहिँ के गर्दैछ? उनीहरूले बेइमान गर्दैछ, अपमान गर्दैछ। अनि परमेश्वरलाई चाहिँ त्यो मन पर्दैन, तर त्यो चाहिँ उसको आफ्नो चुनाव थियो है। अनि त्यसको बादमा नि त्यो स्पिरिटले हाम्रो जीवनमा के गर्दो रहेछ भने नि डिसअनरेबल प्यासन, नराम्रो चाहनाहरूलाई विकास गर्न थाल्छ, नराम्रो विचारलाई, नराम्रो भावनालाई ल्याउन थाल्छ। हिजो मैले सायद सन्तोष भाइसँग बात मार्दै थिएँ होला, कसले भन्दै हुनुहुन्थ्यो, उहाँले जब त्यो नानीहरूलाई प्रार्थना गर्दै गर्दाखेरि उहाँले के अनुभव गर्नुभयो अरे भन्दाखेरि चाहिँ त्यो नानीहरू 4 वर्ष 5 वर्ष पुगेको, तर 4 वर्ष 5 वर्ष पुगेको नानीले चाहिँ एकदमै फिल्दी पोर्नोग्राफीको कुराहरू गर्दै थियो। 4 वर्ष 5 वर्ष पुगेको नानीले पोर्नोग्राफीको कुरा गर्दैछ आजको दिनमा, नराम्रो अश्लील कुराहरू गर्दैछ। 4 वर्ष 5 वर्षको नानीले चाहिँ त्यस्तो गर्नु सक्छ भनेर हामी कल्पना पनि गर्न सक्दैनौँ। तर नि त्यो चाहिँ कहाँबाट आएको थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ अघिको ठट्टा, परमेश्वरको कुरालाई सिरियसली नलिने ठाउँबाट आएको थियो। आमा बाबुहरू हो, आज म तपाईँलाई भन्न चाहन्छु, हाम्रो नानीहरू नि कति डरलाग्दो एउटा खतरनाक समयभित्र बाँचिरहेको छ, जुन समयमा चाहिँ नि यो कुराहरू हाम्रो आँखाको अगाडि हाम्रो घरभित्र पसिरहेको छ। अहिले म तपाईँलाई अर्को नेक्स्ट स्लाइडमा देखाउँछु, तपाईँले देख्नुहुन्छ यो नेक्स्ट स्लाइडमा कि कसरी आज संसार नराम्रो भइरहेको छ। अनि त्यो कुरा स्कुलमा, घरमा, विभिन्न ठाउँमा पसिरहेको छ। त्यो ठाउँमा आज संसार आएको छ। डिसअनरेबल प्यासन, सानैदेखि नै उनीहरूको चाहना चाहिँ एउटा नानीमा, एउटा स्वाभाविक नानीमा हुने चाहना छैन, तर उनीहरूको चाहना चाहिँ यति साह्रो छिप्पिसकेको छ। एउटा छिप्पिएको मान्छेमा भएको जुन चाहिँ पापको अभिलाषा छ, त्यो पापको अभिलाषाले त्यो नानीहरूको जीवनमा काम गरिरहेको छ। आज नि कतिजना आमा बाबुहरूले नि आफ्नो मोबाइलमा पोर्नोग्राफी हेर्दै गरेको हुन्छ। त्यस्तो आमा बाबुहरू यहाँ छैन होला है। तपाईँको नानीले पनि देखेको छैन, तपाईँ एउटा लोग्ने हुनुहुन्छ भने तपाईँको पत्नीलाई पनि थाहा छैन, अनि तपाईँले सम्झिनुहुन्छ कसैलाई त थाहा छैन मैले हेर्दै गरेको। तर यो कुरा याद राख्नुहोस्, तपाईँले त्यो हेर्दै गरेको कसैलाई थाहा हुँदैन, तर त्यो नानीको स्पिरिटले चाहिँ सेन्स गर्नु सक्छ। त्यो नानीको स्पिरिट जुन चाहिँ छ, कसैले नदेखे पनि त्यो स्पिरिटले सेन्स गर्छ। बाइबलमा भनेको छ, जे कुरा दबिएको छ एक दिन चाहिँ त्यो प्रकाशमा आउँछ भनिकन। हाम्रो जिनबाट, हाम्रो जेनेटिक्सबाट चाहिँ नि त्यसरी नै अर्को जेनेरेसनमा त्यो पापको स्वभाव चाहिँ सरेर जान्छ, सरेर जान्छ। आजको दिनमा नि हामीले चाहे टिभीमा हेरौँ, चाहे सिरियलमा हेरौँ, चाहे हामीले कुनै पनि एडमा हेरौँ, सबै भल्गार कुराहरू मात्रै देखाइरहेको छ, सबै भल्गार। इभन अहिले म तपाईँलाई देखाउँछु कार्टुन्सहरूमा पनि नानीहरूले कसरी फोहोरी कुराहरूलाई हेर्दैछ। अनि यो कुरा चाहिँ कसरी आउँदैछ भन्दाखेरि चाहिँ छ्या केही पनि हुँदैन, छ्या केही पनि हुँदैन भन त सबैजना नानीहरूले, छ्या केही पनि हुँदैन भन त। त्यसै भन्छ नि हामी है।
छ्या केही पनि हुँदैन भन्छ नि, हो त्यसले चाहिँ नि मान्छेलाई बिस्तारै बिस्तारै नरक पुऱ्याउँदैछ। छ्या केही पनि हुँदैन होइन, केही भइरहेको छ, साँच्ची नै गहिरो कुराहरू हुँदैछ त्यहाँ। यो कुराले नि आज नानीहरूलाई सताउँदैछ। तिमीहरू कतिजनाले बुझ्दैछ नानी हो, हात देखाउ त मैले भनेको कुरा। प्रभुले आशिष दिउन्। यो नानीहरूले कुरा बुझ्दैछ, किनभने उनीहरूको जीवनभित्र उनीहरूले यो झेल्दै गरेको एउटा रियल इस्यु हो। रियल इस्युलाई आज नि चर्चभित्र पसिसकेको छ। रियल इस्यु आज हामी नि संसार जित्ने कुरा गर्छौँ, 10/40 विन्डोको कुरा गर्छौँ, आज हामी क्रस कल्चरल मिसनको कुरा गर्छौँ, तर हाम्रै घरभित्र भएको नानीहरू चाहिँ नि धेरैपल्ट हामीले थाहा नपाएर हामीले शैतानको हातमा सुम्पिँदै गरेको हुन्छौँ। हामी के भन्छौँ, छ्या केही पनि हुँदैन। के भन्छ अरे हामीले? हो, त्यो छ्या केही पनि हुँदैन चाहिँ बिगार्दैछ एउटा पुस्तालाई। अनि यो स्पिरिट चाहिँ यसो हेर्दाखेरि त्यस्तो बिगार गर्ने स्पिरिट जस्तो देख्दैन, तर यो स्पिरिट चाहिँ बिस्तारै बिस्तारै बढ्दै जाँदैछ। डिसअनरेबल प्यासन आउँदैछ। अनि नि अननेचुरल डिजायर, अस्वाभाविक चाहनाहरू आउँदैछ मान्छेको जीवनमा। मैले नि जस्तै हामी जवानहरूसँग काम गर्छौँ, अनि जवानहरूसँग काम गर्दै गर्दाखेरि एउटा छोरीलाई काउन्सिलिङ गर्दै थिएँ। अनि मैले नि आमा बाबुहरूसँग कुरा गर्दैछु। मैले आज नि एकदमै खुल्ला प्रकारले म कुरा गर्दैछु, किन भन्दाखेरि चाहिँ धेरैपल्ट हामी यसरी खुल्ला कुरा गर्दैनौँ र यहाँ कुरा गरेको चाहिँ पापलाई बढावा दिने मौका नहोस् तपाईँहरू कसैलाई पनि, नानीहरूलाई पनि, तर यहाँ उदाहरण मात्रै दिएको। मैले एउटा नानीलाई नि सोध्दै थिएँ, एउटा छोरीलाई, एउटा कलेज पुगिसकेर ग्रेजुएसन गरेको छोरीलाई नि, उसलाई नि एकदमै पापसँग सङ्घर्ष भइरहेको थियो। अनि एक दिन मेरोमा प्रार्थना गर्नलाई आयो, अनि हामी बसेर काउन्सिलिङ गर्दै थियौँ। हामी एक दुईजना बसेर उसलाई काउन्सिलिङ गर्दै गर्दाखेरि मैले भने, छोरी तिम्रो जीवनमा के कुरा चाहिँ भएको हो भन त मलाई भन्दाखेरि उसले भन्नु थाल्यो, एउटा कुरा दुईवटा कुरा भन्दै गयो। अनि उसले नि बिस्तारै बिस्तारै उसको जीवनमा ऊ पापमा गिरेको, नराम्रो व्यभिचारमा लडेको कुराहरू गर्यो। अनि मैले सोधेँ, कुन पोइन्टदेखि चाहिँ तिम्रो जीवनमा चाहिँ कुन ठाउँदेखि चाहिँ यो कुरा ट्रिगर भएको थियो, कसरी चाहिँ तिमी चर्च जाने छोरी हो, प्रभुको वचन पनि बुझेको छोरी हो, तर कुन ठाउँदेखि चाहिँ ट्रिगर भयो, यो कुरा चाहिँ कसरी सुरु भयो तिम्रो जीवनमा भन्दै गर्दाखेरि नि त्यो छोरीले एउटा इन्ट्रेस्टिङ घटना भन्यो। अनि त्यो घटनालाई सुन्दै गर्दाखेरि नि मेरो थुप्रो कुराहरू हल्लियो, मैले थुप्रो मेरो सोच्ने तरिकालाई मैले बुझेँ। त्यति बेला त्यो छोरीले के भन्यो भने नि, म सानो हुँदै गर्दाखेरि चाहिँ म अर्काको घरमा बस्थेँ, मेरो आफ्नो पर्ने मान्छेहरूको घरमा बस्थेँ। अनि त्यो आफ्नो पर्ने घरमा बस्दै गर्दाखेरि चाहिँ जब पनि उनीहरू मेरो आफ्नो पर्ने मान्छेहरू उनीहरूको बेडरुममा जान्थ्यो, उनीहरूको बेडरुमलाई उनीहरूले केयरलेसली खुल्ला राख्थ्यो। अनि जब पनि उनीहरू सम्बन्धमा जान्थ्यो, त्यो सम्बन्धमा गएको चाहिँ मैले देख्थेँ सधैँ मेरो आँखाले। अनि म सोच्ने गर्थेँ, यो चाहिँ के होला, यो चाहिँ के होला भन्ने कुरा चाहिँ मेरो एउटा क्युरोसिटी मेरो मनमा जाग्यो त्यो दिनदेखि। तर मैले त्यत्तिकै दबाएर राखेको थिएँ। तर त्यो दबाएर राखेको चाहिँ के भने, जब म एक दिन कलेज पढ्नु बाहिर गएँ, म एक्लै हुँदाखेरि त्यो सङ्गतिदेखि म टाढो हुँदै गर्दाखेरि त्यो भावना चाहिँ कहिले मैले दबाएर बाल्य अवस्थामा दबाएर राखेको थिएँ, तर त्यो भावना चाहिँ मेरो जीवनमा उजागर भयो। अनि मलाई थाहा नपाइकन म आफै पनि पापमा गिरेँ भनिकन उसले भन्दै थियो। म छक्कै परेँ। उसले बाल्य अवस्थामा त्यो कुरालाई देखेको थियो, तर it took period of time, एउटा समय लाग्यो, निकै लामो समय लाग्यो, तर त्यो बिउ चाहिँ मरेको थिएन। कतिवटा बिउ त्यस्तै हुन्छ नि, बहुत लामो समय बादमा उम्रिने बिउहरू पनि हुन्छ, कतिवटा बिउ त्यस्तो हुन्छ। अनि त्यो बिउ चाहिँ नि त्यो नानीको जीवनमा त्यो दिन उम्रियो। अनि जुन दिन उम्रियो त्यो बिउले चाहिँ उसलाई के गर्यो, त्यो अननेचुरल डिजायरमा, अप्राकृतिक अस्वाभाविक इच्छामा डोर्यायो। म आज आमा बाबुहरूलाई के भन्न चाहन्छु भने नि, यो भन्न चाहन्छु म तपाईँलाई, तपाईँको जीवनमा कुनै पनि पोइन्ट अफ टाइममा यदि यस्तो कुरा भएको छ भने तपाईँले पश्चाताप गर्नुपर्ने हुन्छ। तपाईँले नि तपाईँको परिवारलाई राखिकन प्रभुसँग मिलापमा आउनुपर्ने हुन्छ। धेरैपल्ट हामी भन्छ, छ्या यो नानी हो, यसले केही पनि जान्दैन भनिकन कतिवटा यस्तो व्यवहार गरिदिन्छ उनीहरूको छेउमा, जुन व्यवहारले चाहिँ उनीहरूभित्र एउटा क्युरोसिटीलाई डेभलप गर्दै गरेको हुन्छ। अनि हामी के भन्छ, छ्या केही पनि हुँदैन। आजको सन्देशलाई भन्नु नै हो भने नि छ्या केही पनि हुँदैन भनेर नाम राख्दा पनि हुने रहेछ। छ्या केही पनि, आमाबाउले पनि भन्दैछ छ्या केही पनि हुँदैन, नानीहरूले पनि भन्दैछ छ्या केही पनि हुँदैन। अनि शैतानको लागि चाहिँ त्यो चाहिँ एउटा राम्रो ठाउँ भइरहेको छ, राम्रो ठाउँ भइरहेको छ, जहाँ चाहिँ त्यसले ब्रिड गर्दैछ, जहाँ चाहिँ त्यो दिन प्रतिदिन बढ्दैछ। यो कुराहरू आज संसारमा भइरहेको छ। अनि त्यसको बादमा नि हामी हेर्दै जाँदाखेरि नि हामी के देख्छौँ भने नि, परमेश्वरले त्यो मान्छेहरूलाई नि कस्तो अवस्थामा छोडिदिनु भने नि, उनीहरू आफ्नो आफ्नो कल्पनामा, आफ्नो इच्छामाथि भरोसा गर्न थाले। यो तपाईँले छेउछेउमा कार्टुनहरू देख्नुहुँदैछ नि, त्यो कार्टुनहरू चाहिँ त्यसरी डिजाइन गरेको हो। त्यो कार्टुनहरू तपाईँले यो क्यारेक्टर्सहरू देख्दै हुनुहुन्छ साइड साइडमा नानीहरू हो, तिमीहरूले यदि यो हेर्दैछौ भने चाहिँ नि यसले चाहिँ तिमीहरूलाई सिकाउँदैछ त्यो छ्या केही पनि हुँदैन भन्नेको नेक्स्ट लेभलमा जानु सिकाउँदैछ। अनि के हुँदैछ भने नि मान्छे नि आफ्नो एउटा गलत कल्पनाको साथमा हुर्किँदैछ। यो जेस्टिङ स्पिरिटले गर्दाखेरि केही पनि हुँदैन भन्ने कारणले गर्दाखेरि चाहिँ आज यो कुरासँग हुर्किँदैछ नानीहरू। हामीले यसरी अलिभ सुट गर्दैछ विभिन्न ठाउँमा, अनि हामी धेरैपल्ट च्यालेन्ज फिल गर्छौँ। मान्छेहरूले के भन्छ याद छ हामीलाई, केही पनि हुँदैन, केही पनि गर्नु हुँदैन, यो पनि गर्नु हुँदैन, त्यो पनि गर्नु हुँदैन, त्यसो भए के चाहिँ गर्ने भनेको न हामीलाई च्यालेन्ज गरिरहेको छ मान्छेहरूले। यो पनि नगर्नु अरे, यो नहेर्नु पनि अरे, यो नछुनु पनि अरे, यो नगर्नु पनि अरे, त्यसो भए के चाहिँ गर्ने भनेर आज मान्छेले हामीलाई सोध्दैछ। आज चाहिँ मैले के गरेको छु भने मेरो प्रेजेन्टेसनमा के चाहिँ गर्ने भन्ने कुरा पनि आज मैले लिएर आएको छु। नानीहरूले के चाहिँ गर्ने त भन्ने कुरालाई पनि, अनि उनीहरूले हामीलाई त्यो रिमार्क्स दियो, अनि हामी त्यो रिमार्क्ससँग हामी रिसाउँदैनौँ, त्यो एउटा पोजिटिभ रिमार्क हो। त्यसले गर्दाखेरि त्यसले हामीलाई यो स्लाइडलाई पनि नेक्स्ट लेभलमा लाने हामीलाई एन्करेज गरेको छ। त्यसले गर्दा तपाईँ जसले यो भन्दै हुनुहुन्छ, आज म यो भिडियो मार्फत तपाईँलाई thank you भन्न चाहन्छु। तपाईँको कमेन्टलाई हामी पोजिटिभली लिन्छौँ भनिकन। सो तपाईँले यो भिडियोलाई अझै हेर्नुहोस्, तपाईँले बुझ्न थाल्नुहुन्छ। सो आजको दिनमा संसारमा मान्छेहरूले त्यो भन्दैछ। सो पिपल are learning, नानीहरूले सिक्दैछ, उनीहरू एउटा कल्पनामा जिउनु, एउटा भावनामा जिउनु, भर्चुअल रियालिटीमा जिउनु सिक्दैछ। आजको दिनमा नि सानो सानो नानीहरूले किन सुसाइड गर्दैछ, किन सुसाइडको रेट एकदमै मात्रा बेसी बढ्दैछ भन्दाखेरि चाहिँ नानीहरू चाहिँ भर्चुअल रियालिटी, यो तपाईँले देख्दै हुनुहुन्छ एउटा कार्टुन क्यारेक्टर छ, अनि यो कार्टुन क्यारेक्टरमा यो कार्टुन हेर्दा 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 त्यो नानी चाहिँ नि उसले भर्चुअली आफैलाई रिलेट गर्न थालिसकेको छ। उसले चाहिँ एउटा मान्छेसँग भन्दा पनि बेसी चाहिँ उसले कम्प्युटरसँग आफैलाई जोडेर हेर्न थालिसकेको छ। उसले आफ्नो साथीसँग भन्दा पनि, आफ्नो परिवारसँग भन्दाखेरि पनि बेसी चाहिँ उसले त्यहाँ कम्प्युटरमा भएको क्यारेक्टरसँग आफैलाई जोड्न थालिसकेको छ। त्यसले गर्दाखेरि उसले कम्प्युटरमा हेर्छ या टिभीमा हेर्छ, अनि उसले देख्छ कि त्यहाँ एउटा बटन थिच्दाखेरि भइहाल्छ सबै कुरा। यो बटन थिच्दाखेरि त्यो अर्को हात निस्किन्छ, बटन थिच्दाखेरि उडेर जान्छ, बटन थिच्दाखेरि के हुन्छ भन्ने कुरालाई उसले देख्दैछ। तर त्यो नानीले जब एक दिन साँच्चीकै रियल वर्ल्डसँग सामना गर्छ, त्यो सामना गर्दै गर्दाखेरि उसले के थाहा पाउँछखेरि चाहिँ के थाहा पाउँछ भन्दाखेरि चाहिँ बटन थिच्दाखेरि सबै कुरा हुँदैन रहेछ, तर त्यो भन्दाखेरि अर्को संसार पनि रहेछ। अनि जब उसले त्यो वास्तविक संसारसँग उसले सामना गर्न थाल्छ, त्यति बेला चाहिँ उसले त्यो कुरालाई जित्न सक्दैन, अनि उसले आफ्नो जीवनलाई नै सकिदिन्छ। बेस्ट तरिका एक्जिट गर्दैछ आज। आज नानीहरूले एक्जिट गर्दैछ यसरी आफ्नो लाइफलाई। तर म नानीहरू भन्छु, तिमीहरूले कुनै पनि दिन तिमीहरू सानो नानी हुँदाखेरि म मरिदिन्छु, म यो गर्छु भनेर भन्नु हो भने चाहिँ त्यो भनेको चाहिँ शैतानलाई आफ्नो जीवनमा बोलाउनु हो। त्यसले गर्दाखेरि कहिले पनि तिमीहरूलाई जस्तै रिस उठ्यो भने पनि त्यो कुरालाई तिमीहरूले आफ्नो मुखबाट नभन्नु। तर जब तिमीहरूलाई रिस उठ्छ त्यति बेला तिमीहरू प्रभुको अगाडि नम्र भइकन आउनु। सुन सुन नानीहरू, यता हेर, यता यता यता, मलाई हेर, मलाई हेर, पछाडि नहेर, भरे हेर पछाडि, ल अहिले चाहिँ मलाई हेर सबैजनाले। यो कुरा आज संसारमा हुँदैछ। सो यो कुरा म आज तपाईँलाई भन्दैछु। यहाँ हेर्नुहोस्, डिफाइलिङ the flesh, अर्को लेभलमा हामी जाँदैछ नि, सिक्दैछ कार्टुनले यसरी सिकाउँदैछ नानीहरूलाई, होमोसेक्सुअलिटीलाई प्रमोट गर्दैछ, सिकाउँदैछ। सिम्पसन्सको कार्टुन हो। सिम्पसन्सको कार्टुन कतिजनालाई थाहा छ यहाँ नानीहरूलाई? एकजनालाई याद रहेछ, दुई तिनजनालाई याद रहेछ, सबैलाई थाहा छैन रहेछ। प्रभुले आशिष दिनु, नहेर्नु पनि, तर जतिजनालाई थाहा छैन नहेर्नुहोस्। सिकाउँदैछ। यो चाहिँ नि हाम्रो घरमा, हाम्रो टिभीबाट, हाम्रो इन्टरनेटबाट, हाम्रो मोबाइलबाट आज यो कुराहरू घरभित्र पस्दैछ। कसरी शरीरलाई अपवित्र पार्नु भन्ने कुरालाई सिकाउँदैछ। जब पनि हामी केही हुँदैन भनेर छोडिदिन्छौँ नि कतिवटा कुरालाई, त्यसले चाहिँ हामीलाई अपवित्र पार्ने प्रक्रियाभित्र लाँदै गरेको हुन्छ। अनि त्यसको बादमा नि त्यो नानीहरू कसरी खडा हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले अख्तियारहरूलाई पनि के गर्न थाल्छ, इन्कार गर्न थाल्छ। अख्तियारलाई, चाहे त्यो स्कुलको टिचर होस्, चाहे त्यो चर्चको लिडर होस्, चाहे त्यो आमा बाबु होस्, तिनीहरूले के गर्छ, मान्दैन। सेलेक्टिभ हियरिङ गर्दैछ आजको नानीहरूले। सेलेक्टिभ हियरिङ भनेको चाहिँ के हो भने नि, सेलेक्टिभ हियरिङ भनेको चाहिँ पढ, बस, खाऊ भनेको सुन्दैन, तर त्यसको बदलीमा चाहिँ नि मिठाई भन्यो भने सुनिहाल्छ, गेम्स भन्यो भने सुनिहाल्छ, अथवा उसलाई मनपर्ने कुरा भन्यो भने सुनिहाल्छ। त्यो चाहिँ सेलेक्टिभ हियरिङ हो। उसको कानलाई उसले यसरी ट्युन गर्नु सिकेको छ, कुन कुरालाई ऊ सुन्नु चाहन्छ त्यसलाई मात्रै सुन्छ, कुन कुरालाई सुन्नु चाहँदैन त्यो कुरालाई उसले सुन्दैन। अहिले पनि यहाँ त्यसरी नै बसिरहेको छ थुप्रोजनाहरू, कसैले सुन्नु चाहिरहेको छ र सुन्दैछ, कसैले सुन्नु चाहेको छैन, सुनेको छैन।
किन भन्दाखेरि चाहिँ यसको सिन्ड्रोम चाहिँ केही पनि हुँदैन भनेकोदेखि सुरु भएको थियो। केही पनि हुँदैन, केही पनि हुँदैन। मैले अस्ति एकजना मलाई एउटा हाम्रो वाट्सएप ग्रुपमा एकजनाले एउटा फोटोलाई अपलोड गरेको छ, त्यो देख्दाखेरि मलाई दुःख लाग्यो। दुःख लाग्यो किनभने नि त्यो एकजना प्रभुको सेवकाई गर्ने छोरी हो, अनि त्यो सेवकाई गर्ने एकदमै प्यासन भएको छोरी हो। अनि त्यो उसले एकदमै जहाँसुकै हस्पिटलमा गएर कहाँ कहाँ गएर उसले प्रभुको सेवकाई गर्छ, एकदमै राम्रो, साँच्चै नै गुड हार्ट भएको छोरी। तर नि जब ऊ स्कुलमा टिचर डे आयो नि, टिचर्स डेमा चाहिँ उसले आफ्नो नानीलाई स्कुलको प्रोग्राममा पठाइदिएछ। अनि पठाउँदाखेरि चाहिँ त्यो नानी चाहिँ एकदमै नचिनिने प्रकारको ड्रेसअप गरिरहेको छ, डरै लाग्दो, डरै लाग्दो, एकदमै यत्रो ठुलो टिका लगाएको, यस्तो शिरबन्दी लगाएको, उसको ड्रेस पनि डरै लाग्दो, आँखाहरू पनि डरै लाग्दो। अनि मैले त्यो फोटोलाई हेरेर छक्कै पर्दै थिएँ। अनि मलाई सोध्नु मन पर्यो, how could you do this? तपाईँले कसरी चाहिँ एकपट्टि तपाईँले प्रभुको कुरा सिकाउनु हुँदैछ, एकपट्टि चाहिँ तपाईँको नानीलाई फेरि संसारकै मान्छे जस्तै बनाउनु हुँदैछ, कसरी चाहिँ तपाईँले गर्नुहुन्छ भनेर मलाई सोध्नु मन पर्यो। तर मैले सोधेको भए मलाई थाहा थियो एन्सर के आउँछ, छ्या केही पनि हुँदैन, केही पनि हुँदैन, कल्चर प्रोग्राम हो। छ्या आज नि यो भन्दै गर्दाखेरि तपाईँहरू कतिजनालाई मन परेन होला यो कुरा, तर आज म भन्छु एउटा प्रभुको दास भएको कारणले गर्दाखेरि हामी नि संसारसँग नि एउटै चालको हुनु हुँदैन। नानीहरू हो, संसारसँग हामी एउटै चालको हुनु हुँदैन, हुनु हुँदैन। कुनै कुन चाहिँ पिक्चरको हिरोले गर्यो या कुनै कुन चाहिँ हिरोइनले गर्यो, कुनै कुन चाहिँ दादाले गर्यो या कुनै कुन चाहिँ दिदीले गर्यो भन्दैमा तपाईँले नगर्नुहोस्। तपाईँले आफूलाई अलग राख्नुहोस्, सिक्नुहोस् त्यो नानीलाई, तपाईँले बुझ्नुहोस्। नानीहरूले नि तपाईँहरूले आफ्नो साथीलाई प्रभुको बारेमा बताउनु पर्ने हुन्छ, उनीहरू जस्तै हुने होइन। तर नि आज आमा बाउले यो कुरालाई प्रमोट गर्दैछ, आमा बाउले उल्टा यो कुरालाई प्रमोट गर्दैछ, केही पनि हुँदैन, केही पनि हुँदैन। इभन त्यो कुराहरू बिस्तारै बिस्तारै नै चर्चभित्र पनि पसिसकेको छ। रिजेक्टिङ अथोरिटी, अख्तियारलाई नि उनीहरूले चुनौती दिन थालेको छ। त्यो चाहिँ सानो बिउदेखि सुरु हुन्छ। सो आज हामी देख्दैछौँ यो कुराहरू हुँदैछ संसारमा। अनि नि हामी के देख्छौँ भने नि महिमित, परमेश्वरको महिमित कुरामा पनि आज मान्छेले नि ब्लास्फेमी गरिरहेको छ, परमेश्वरको निन्दा, ईश्वर निन्दा गरिरहेको छ। यहाँ तपाईँले यो देख्दै हुनुहुन्छ, बिस्तारै बिस्तारै नानीहरूले यो कुरा स्याटेनिक प्रोग्रामिङ सिक्दैछ, इल्युमिनाटी टेलिभिजनमा जान्दैछ, एन्ड टाइम टेलिभिजनमा जान्दैछ, इल्युमिनाटी टेलिभिजन, विभिन्न कुराहरूमा, स्याटेनिक म्युजिकमा, हलिउड हेलमा, वर्ल्ड डिस्नीमा, विभिन्न कुराहरूमा नि नानीहरू पस्दैछ। किन भन्नुहोस् त, उनीहरूले नि ईश्वर निन्दाको कुनै पनि ठाउँ छोडेको छैन। शैतानले नि यस्तो प्रकारले नानीहरूलाई प्रोग्राम गर्दैछ। शैतानलाई थाहा छ कि त्यो नानीहरूलाई समात्नु हो। यदि मैले एउटा पुस्तालाई खडा गर्नु बिगार्नु भन्छ नि, चर्चको छिप्पटै भएको विश्वासीलाई चलाउँदैन त्यसले, बुढो भएर दाँत झर्नु आँटेको विश्वासीलाई चलाउँदैन, त्यसले चाहिँ एउटा कलिलो बालकलाई चलाउँछ। अनि हामी के गर्छौँ, कोही कोही बेला हामी चर्च आउँछौँ, हाम्रो नानीलाई घरमै छोडिराख्छौँ, हामी सेवकाईमा राख्दैनौँ। तर हामी के भन्छौँ, यो नानी साह्रो रुयो, साह्रो हल्ला गर्छ कि चर्च नल्याएको, हल्ला गरोस् चर्चमा, तर ल्याउनुहोस्। तपाईँले प्रार्थना गर्नु बस्दाखेरि नि उसले हल्ला गरोस्, तर भए पनि राख्नुहोस् प्रार्थनामा। के हुन्छ, एक दिन तपाईँले राख्दा राख्दा ल्याउँदा ल्याउँदा उसले सिक्छ चर्चमा बस्नु भन्ने, तर हल्ला गर्छ भनेर तपाईँले ल्याउनु भएन भने के हुन्छ, एक दिन के हुन्छ, त्यो नानीले चर्चदेखि हराउँछ, हराउँदैछ आज। अनि यस्तो कुराहरूसँग पस्दैछ आज। सो आज हामीले यो भिडियोलाई हेर्दै गर्दाखेरि नि, यो भिडियोलाई हेर्दै, यो स्लाइडलाई हेर्दै गर्दाखेरि तपाईँले देख्नुहुन्छ, यी अघि मैले हेरेँ नि, मैले भनेँ नि फर्स्टको स्लाइड थियो नि, सदोम र गमोरा। सदोम र गमोरामा चाहिँ गइकन स्वर्गदूतले हात समातेर ल्याउनुको लागि तयारी थियो, मानेन नि। एक दिन के भयो, यसरी नै आगो र गन्धक झऱ्यो, आगो र गन्धक झरेर त्यहाँ भएको सबै कुरालाई नाश गरिदियो, सबै कुरालाई। अनि त्यो समय नि पृथ्वीमा आउँदैछ। अब आज हामी त्यस्तै समयमा छौँ, त्यस्तै समयमा छौँ जहाँ चाहिँ नि सबै कुराहरू अब अन्तको ठाउँमा आइपुगेको छ। त्यसले गर्दा हामीले हाम्रो यो नानीहरूलाई अहिलेदेखि नै प्रभु बचाउन सिकेनौँ भने हामीले एक दिन गुमाउँछौँ, गुमाउँछौँ। म तपाईँलाई नि अहिले संसारमा भइरहेको इस्युजहरू बताउन चाहन्छु नानीहरूलाई। एकपट्टि देख्नुहोस् त, नानीहरू नि संसारमा खानु नपाएर ऊ देख्दै हुनुहुन्छ नानीहरू, कसले देख्दैछ? देख्दैछ स्लाइड? एकपट्टि चाहिँ खानै मानेको छैन, अर्कोपट्टि चाहिँ खानु नपाएर यस्तो अवस्थामा छ।
कोही कोही बेला नि हामी नानीको पछाडि नि एउटा बटुको बोकेर आमा बाउ खेद्दै गरेको हुन्छ। मेरो नानीलाई पनि खेद्नुपर्ने हुन्छ धेरैपल्ट। अनि म के भन्छु नि मेरो वाइफलाई, उसलाई फास्टिङमा राखिदेऊ, उसलाई खाना खानु मन परेको छैन, उसलाई सिकाइदेऊ फास्टिङ बस्नु। उसले फास्टिङ बस्नु सिक्यो भने के हुन्छ, एक दिन उसले प्रभुलाई अनर गर्न सिक्छ। अब जबरजस्ती नकोचार भन्छु म उसलाई, बरुभन्दा फास्टिङ बस्नु सिकाइदियो। किनभने संसारमा 3जना नानीहरूमा एकजनाले मात्रै खानु पाउँछ। खानु पाउने नानीहरू आज कोठामा बसेको छ। 3जना नानीमा कतिजनाले खानु पाउँछ अरे? एकजनाले मात्रै खानु पाउँछ। हामीलाई चाहिँ नि कोचार्नुपर्छ, कोचार्नु परिरहेको छ, कोचार्नु परिरहेको छ। तर नि संसारमा यी नानीहरूको अवस्था यस्तो छ। यो मैले बनाएर पेन्टिङ गरेर ल्याएको नक्सा होइन, this is a real picture. मैले एक दिन मेरो छोरालाई गुवाहाटी लगेको थिएँ। गुवाहाटी लाँदै गर्दाखेरि नि मेरो छोरा पनि पुरा नर्खटे, खानै नमान्ने। अनि नि हामी रेलवे स्टेसनमा बसिरहेको थियौँ, ट्रेन पर्खिरहेको थियो हाम्रो। ट्रेन पर्खिँदै गर्दाखेरि त्यो छेउको डस्टबिनमा एउटा मान्छेले आएर डस्टबिनको सट्टै बिर्को उकाल्यो अनि त्यहाँ डस्टबिनमा फालेको टिपेर मजाले खायो। मैले हतार हतार मेरो छोरालाई ल्याएर देखाएँ, तिमीलाई अरू बेला मैले नक्सा देखाउँदाखेरि पत्याउँदैनौ, यहाँ हेर त, तिमीहरू खानुलाई तयारी छैनौ, तर उनीहरू चाहिँ डस्टबिनमा फाँकेको पनि टिपेर खाँदैछ। किनभने नि 3जनामा 2जना चाहिँ भोकै छ। अनि त्यो खानु पाउने नानीहरू आज यो कोठाभित्र बसेको छ, बसेको छ। एउटाले मुख खुम्चाउँदै बसिरहेको छ। आज नि यो इस्युजहरू चाहिँ नि हामीले बुझ्नुपर्ने छ नानीहरू हो। प्रार्थना गर्नुपर्ने विषय चाहिँ नि यहाँ छ, यहाँ छ। हाम्रो नानीहरूको प्रार्थना कस्तो हुन्छ भन्नुहोस् त, प्रभु मिठो निन्द्रा दिनुहोस्, मैले खाएको रुचोस्। तर नि यो नक्सा सम्झिनुहोस्, अबदेखि तपाईँले खानाको लागि प्रार्थना गर्दै गर्दाखेरि प्रभु संसारभरि भएको 3जना नानीमा 2जनाले खानु पाएको छैन, म खानु पाउने मान्छे आज यहाँ बसिरहेको छु, म यसको लागि तपाईँलाई धन्यवाद चढाउँछु। हाम्रो त एकदम मेन्यु हुन्छ, मेन्यु हुन्छ, नानीले यो खाने त्यो नखाने। हामी अब अहिलेको नानीहरू त धन्यको छ, साँच्चै नै तपाईँहरू एकदमै धन्यको हुनुहुन्छ। हाम्रो जेनेरेसनमा पनि त्यति साह्रो थिएन, हामीले जे खाना पाक्यो त्यही खानु पर्थ्यो। अनि दिनमा दुईपल्ट मात्रै खाना खानु पाउँथ्यो, बिहान खानु पाउँथ्यो, बेलुका खानु पाउँथ्यो। अहिले त उठ्ने बित्तिकैदेखि ब्रेकफास्टदेखि सुरु हुन्छ। ब्रेकफास्ट, त्यहाँदेखि स्कुल पठाउँदाखेरि पनि दुईवटा टिफिन हुन्छ नानीहरूको, एउटा सर्ट ब्रेक, एउटा लन्च ब्रेक। अनि त्यो सर्ट ब्रेक र लन्च ब्रेकमा पनि के खाने कम्पिटिसन भइरहेको हुन्छ, फलानु साथीले त यो ल्यायो, उसले त यो ल्यायो भनिकन। आज बुझ्नुपर्ने ठाउँ यहाँ छ। नानीहरूलाई देखाउँदैछु यो स्लाइड, म अब अर्को स्लाइडमा पस्नुभन्दा अगाडि नै देखाउँदैछु। बेचिँदैछ संसारभरि नानीहरू। यो छोरीलाई तपाईँले तानेर लाँदै गरेको देख्नुहुँदैछ। यो छोरी सायद 8-9 वर्षको होला, बजारमा बेच्नु लाँदैछ उसलाई, बेच्नुलाई 8-9 वर्षको छोरीलाई। तपाईँ जस्तो नानीहरू बेचिँदैछ आज संसारमा। तपाईँ जस्तो नानीहरू नि काम गर्दैछ। हामी त नि नानी यो जुठो पुऱ्याइदिएन भन्दाखेरि पनि मान्दैन। अनि आमा बाउलाई केही पनि फरक पर्दैन, त्यसले केही पनि फरक पर्दैन। तपाईँको नानीले नि नटेर्दाखेरि केही पनि फरक पर्दैन। सिकाउनु पर्नेछ आज। आज नि यो हामी नि बाङ्गिएको पुस्ता खडा भन्ने नि, बाङ्गिएको पुस्ताले संसारलाई जित्न सक्दैन। हाम्रो रियल कुरा यहाँ चाहिँ चर्च पुग्नुपर्ने ठाउँ चाहिँ आज यहाँ छ। के गर्दै हुनुहुन्छ नानीहरू तपाईँहरू, आमा बाबुहरू तपाईँहरू के गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? तपाईँले फोन पाएन, गेम्स पाएन, जुत्ता पाएन भनेर तपाईँको लडाइँ छ। उनीहरूको त घर पनि छैन, घर पनि छैन, बेचिनु लगिँदैछ। बजारको बिचमा एउटा पशुलाई घिसारेको जस्तै घिसार्दै लाँदैछ। प्रार्थना गर्नुपर्ने कुरा छ यो। अस्ति हामीले कमेन्ट पाउँदै थियो के गर्नु, सबै नगर्नु भनेर हामीलाई त्यति मात्रै सिकाउँदो रहेछ ओलिभ सुटले भनेर भन्दै हुनुहुन्थ्यो। आज म तपाईँलाई यो भिडियो मार्फत देखाउन चाहन्छु, तपाईँको नानीहरूलाई सिकाउनुहोस्, यो गर्नु जरुरी छ। यो गर्नु भक्कु गुडिया थुपार्ने होइन अब। तर नि हाम्रोमा भएको रिसोर्सेसहरूलाई आज त्यो नानीहरूलाई रेस्क्यु गर्नको लागि, उनीहरूलाई उकास्नको लागि हामीले यो कुरा गर्न जरुरी छ। बेचिँदैछ संसारमा विभिन्न नानीहरू हराउँदैछ, हाम्रो घरबाट हराएको छैन, प्रभुलाई धन्यवाद। कतिजना नानीहरू कस्तो भएको छ भन्नुहोस् त, घरमै बस्नु मान्दैन, घरमै बस्नु मान्दैन, साथीको घरमा मात्रै जान्छु, छुट्टी भयो साथीको घरमा, छुट्टी भयो कुनै कसको घरमा। होसियार हुनुहोस् आजदेखि, होसियार। म तपाईँलाई होसियार गराउन चाहन्छु, किनभने यसरी नै त्यो साथीको घरमा जाने आमा बाउले पनि त्यत्तिकै छाडा छोडिदिने, हुँदा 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 एक दिन नि त्यो मान्छेलाई पक्रिनुको लागि पर्खिरहेको छ, शत्रु शैतान पर्खिरहेको छ।
कहाँ भेटौँ, कहाँ पक्डौँ अनि लगेर बेचौँ भनिकन। यो नानीहरूले भन्दैछ म बिक्रीको लागि होइन, I am not for sale. सानो सानो नानीहरू, तपाईँ जस्तो नानीहरू। त्यति मात्र होइन, हामी थुप्रो अरू भिडियोहरू पनि देख्छौँ, थुप्रो अरू फोटोहरू पनि देख्छौँ। नानीहरूलाई हिजो अस्ति साउथ इन्डियामा एक क्रेन नानी आयो, एउटा क्रेनभरि नानी थियो, एउटा ठुलो फलामको बक्सा, यो कोठा भन्दाखेरि 2 गुणा ठुलो बक्सामा चाहिँ, फलामको बक्सामा जहाजबाट एउटा बक्सा आयो। अनि जब खोलेर हेऱ्यो त्यहाँ चाहिँ नानी नानीहरू थियो, सानो सानो नानी। कसैको किडनी मारिदिएको थियो, कसैको किडनी थिएन, कसैको आँखा थिएन, कसैको हार्ट थिएन। के गर्यो, निकालेर बेचिदियो। त्यो नानीहरू यति साह्रो लावारिस छोडिदियो आमा बाउले। आमा बाउले के भन्यो, केही पनि हुँदैन, केही पनि हुँदैन। हामी कतिजना नि आमा बाबुहरू कस्तो छौँ भन्नुहोस् त, हामीले जीवनमा बहुत दुःख पायौँ, नानीहरू हुँदाखेरि दुःख पायौँ, हामी सानो हुँदाखेरि जीवनको सुविधाहरू पाएनौँ। अनि हामी के सम्झिन्छौँ, मैले चाहिँ सुविधा पाइनँ र म चाहिँ मेरो नानीलाई के गर्छु, जीवनको उत्तम सुविधा दिन्छु भनिकन हामी के गर्छौँ, उसलाई उत्तम सुविधा दिँदै गर्दाखेरि नि हामीले उसको जीवनमा आशिष बोल्दै गरेको हुँदैनौँ वास्तवमा, तर उसको जीवनमा चाहिँ नि हामीले उसलाई भत्किने ठाउँमा पुर्याउँदै गरेको हुन्छ। मैले यो भनेको होइन तपाईँ आमा बाबुहरूले राम्रो कुरा नदिनुहोस् भनेको होइन, मैले यो भनेको होइन तपाईँले सुविधा नदिनुहोस् भनेको होइन। अफकोर्स दिनुपर्छ। कुन चाहिँ आमा बाउलाई चाहिँ मन पर्दैन? म बाबु हो, मेरो दुईजना नानीहरू छ, मलाई दिनु मनपर्छ, तर त्यो दिँदै गर्दाखेरि नि त्यसको मूल्यलाई हामीले बताउनु पर्ने हुन्छ। बताउनु हामी आमा बाबुले नि कोही कोही बेला नि आफैलाई यस्तो खालके गर्छौँ, हामी कहिले पनि भन्दैनौँ नानीहरूलाई त्यो घरमा आएको खाना कहाँबाट आउँदैछ, हामी कहिले पनि बताउँदैनौँ। उसले लाउँदै गरेको लुगा कहाँबाट आएको हो हामी कहिले पनि बताउँदैनौँ। अनि हामी त्यो नानीलाई यो बुझाइदिन्छौँ, तिमीले जस्तो लुगा लाउनु मन पऱ्यो म किनिदिइहाल्छु, तिमीलाई जस्तो खानु मन पऱ्यो म खुवाइदिइहाल्छु भन्ने हामी बुझाउँछौँ। अनि त्यो नानी नि त्यही विचारको साथ हुर्किन्छ, मेरो आमाले या मेरो बाबुले मलाई जस्तो पनि दिनु सक्छ, मलाई जस्तो पनि लगाइदिनु सक्छ। तर नि नानीहरू, आज म तिमीहरूलाई भन्छु, तिमीहरूको आमा बाउले तिमीहरूलाई किनिदिँदै तिमीहरूले लगाइरहेको लुगाको लागि चाहिँ बहुत परिश्रम गरेको छ, बहुत पसिना बगाएको छ। तिमीहरू जुन स्कुलमा पढ्दैछौ, तिमीहरूको घरमा जुन टेबलमा खाना छ त्यो सजिलोसँगले आएको होइन। धेरैजना मान्छेकोबाट गाली खाएर, धेरैजना मान्छेको बाँकी काटेर, धेरैजना मान्छेकोबाट दबाउमा सहेर आज तिमीहरू यो सुविधामा छौ। तर आज संसारमा नि नानीहरू यसरी बिक्री हुँदैछ। के गर्दैछौ आज हामीले? What are you doing? के गर्दैछौ तिमीहरूले? जिम्मा छ। एउटा प्रोफेटिक जेनेरेसन भनेको चाहिँ त्यो जेनेरेसन हो। अगमबानीमै पुस्ता भनेको चाहिँ त्यो पुस्ता हो जसले नि संसारको यो कुराहरूको लागि नि प्रार्थना गर्न थाल्छ। कतिजनाले प्रार्थना गर्न थाल्ने आजदेखि नानीहरू? हेरौँ त हातमा। प्रभुले तिमीहरूलाई आशिष दिउन्। तिमीले नि आज मैले भनेको सबै कुरा बुझेको छैन, तर तिमीले आजदेखि एउटा प्रार्थना गर्नु, प्रभु संसारमा भएको नानीहरूलाई बचाइदिनुहोस् भनिकन तिमीले आजदेखि प्रार्थना गर्नु। प्रभुलाई यो भन्नु, प्रभु संसारभरि जति पनि नानीहरू छ उनीहरूलाई बचाइदिनुहोस्, शैतानको हातमा पर्नुदेखि बचाइदिनुहोस्, बजारमा लगेर बेचिनदेखि बचाइदिनुहोस्। अनि सम्झिनु, तिमीहरूले नि तिमीहरूको हातमा एउटा मिठाई आउँदाखेरि, तिमीहरूको हातमा एउटा जोमेट्री बक्स आउँदाखेरि, तिमीहरूको हातमा कलर पेन्सिल आउँदाखेरि बुझ्नु, म चाहिँ त्यो धन्यको पुस्ता हो जसको हातमा यो छ। मेरो नानीको घरमा नि यति साह्रो बेसी कलर पेन्सिल छ। एभ्री टाइम बजारमा जाँदाखेरि उनीहरूले कलर पेन्सिल किन्नु लाउँछ। अनि उनीहरूले सम्झिन्छ मेरो बाबुले जति पनि किनिदिनु सक्छ, हो म सक्छु म, तर म किन्दिनँ आजको दिनमा। म भन्छु तिमीले जबसम्म त्यो पुरानो चलाइसक्दैनौ तिमीलाई म किन्दिनँ अर्को, जबसम्म तिमीले त्यसलाई म्यानेज गर्नु सक्दैनौ म किनिदिँदिनँ। मेरो छोराछोरीलाई नि मैले अहिले यो दिनहरूमा एउटा स्किल सिकाउँदैछु, चिजलाई राख्नु सिकाउँदैछु। जतासुकै छर्छ अनि म छरेको चिजलाई नि लगेर नि अर्को ठाउँ लगेर लुकाइदिन्छु अनि भन्छु मैले लुकाएको छु त्यो चिज, अनि तिमीले खोज, तिमीलाई चाहिएको छ भने तिमीले खोज। उसले दुई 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 खोज्छ, यति साह्रो बेसी खोज्छ भेटाउँदैन कोही कोही बेला, भेटिनँ त पापा। अन्त मैले भने देख्यौ त्यसलाई म्यानेज गर्नु कति साह्रो छ, तिमीले जतासुकै लडाउनु तिम्रो लागि सो इजी, तर तिमीले खोजेर निकाल्नु कति गाह्रो छ। हामी नि हाम्रो नानीहरूलाई हामीले म्यानेज गर्न सिकाउनु जरुरी छ, सिकाउनु जरुरी छ। हामी नि तपाईँलाई थाहै छैन आमा बाबुहरू यति साह्रो बेसी रिसोर्सेस, यति साह्रो बेसी हाम्रो फिजुल खर्च यस्तो रङ कुराहरूतिर भइरहेको छ, जुन कुराले चाहिँ नि हामीले यदि त्यसलाई वाइजली म्यानेज गऱ्यो भने सायद हामी वर्षमा 2 वर्षमा एउटा गाडी किन्छौँ होला या 2 वर्षमा हामी घर बनाउँछौँ होला। तर हामीले नि नानीहरूलाई त्यत्तिकै छोडिदिएको छौँ। अर्कोले गर्यो हामी पनि गरिदिइहाल्न चाहन्छौँ, फलानुले गर्यो हामी पनि गर्नु चाहन्छौँ। होसियार नानीहरूलाई एउटा कुरा भन्छु, यो भन्दै गर्दा नि आजको दिनमा बजारमा चाइनिज मिठाई छ, चाइनिज मिठाई छ, अनि त्यो चाइनिज मिठाईमा चाहिँ नि ड्रग्स हालेको छ प्राय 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 मिठाईमा, प्राय चाइनिज मिठाईमा।
गेटवे ड्रग्स भन्छ त्यसलाई। त्यो चाहिँ नि के हो भने सानो मात्रामा हुन्छ, तर सानैदेखि त्यो मिठाई खाँदा खाँदा त्यो नानी नि ड्रग एडिक्सनको लागि प्रोन हुँदै जाँदैछ। तपाईँ आमा बाबुलाई यो कुरा थाहा छ कि छैन? होसियार हुनुहोस्। चाइनाले स्ट्राटेजी बनाएको छ संसारभरि भएको नानीहरूलाई डल बनाउनलाई, बुद्धु बनाउनलाई। अनि के बनाउँदैछ, एकदमै सस्तो दाममा बजारमा रङबिरङ्गी टल्किने छ। होसियार हुनुहोस् आजदेखि। त्यो नखाँदाखेरि नि तपाईँको जीवन सकिँदैन। बरुभन्दा नि त्यो खाने पैसा चाहिँ तपाईँले नि सेभ गर्न थाल्नुभयो भने नि तपाईँले कसैलाई आशिष दिन सक्नुहुन्छ। अबको प्रोफेटिक पुस्ता चाहिँ त्यो पुस्ता हो जुन चाहिँ पुस्ताले चाहिँ नि अर्को मान्छेलाई आशिष दिन्छ, आशिष दिन्छ। हाम्रोमा नि यति साह्रो विघ्न चिजबिज छ, हाम्रोमा यति साह्रो बेसी लुगा फाटा छ, तर संसारमा दुईजना तिनजनामा एकजनाकोमा ऊ यत्रो प्रशस्त छ, दुईजनाकोमा के छ? छैन, नाङ्गै छ, नाङ्गै छ, सोच्नु पनि सक्दैन। हाम्रो नानीहरू के छ, सानैदेखि नै अब ब्रान्ड चिन्न थाल्यो, नाइकी एडिडास भन्ने भइसक्यो। कतिजनाले चिन्छ यहाँ नाइकी एडिडास? को कोले चिन्छ? यसो हात देखाइदियो त नानीहरू। ए तपाईँले देख्दै हुनुहुन्छ नि है, चिन्छ त अन्त सानैदेखि नै चिन्दैछ त उनीहरूले, ब्रान्ड चिन्दैछ त। तर यी संसारमा नि अरू नानीहरू नाङ्गै छ। स्पिरिट अफ कभेचसनेस आयो, एकदमै नै हुन्छ नि, अभिलाषा आउन थाल्यो। एउटाले भएन, अर्कोले भएन, फ्यान्सी ड्रेस चाहियो, साथीले लगायो, साथीको जस्तै फ्रक चाहियो, साथीको जस्तै जिन्स चाहियो, साथीको जस्तै जुत्ता चाहियो। त्यो पनि अर्डिनेरी ब्रान्ड हुँदैन, एकदमै दामी महँगो ब्रान्ड, महँगो ब्रान्ड। हाम्रोमा यति साह्रो प्रशस्त छ, हाम्रोमा चाहिँ प्रशस्त छ, प्रशस्त, कसैकोमा चाहिँ केही पनि छैन। प्रार्थना गर्नुपर्ने पुस्ता चाहिँ त्यो हो। अबको पुस्ताले चाहिँ नि यो कुरालाई बुझ्छ अनि प्रार्थना गर्छ। एउटा भयो फेरि अर्को चाहिहाल्यो। किशोर अवस्थामा, किशोर अवस्थामा अनि जवान अवस्थामा पुगेको कतिजना भाइ बहिनीहरू पनि हुनुहुन्छ। हामीले सिक्न जरुरी छ, हामीले सिक्न जरुरी छ। प्रभुमा नि हामी पर्खिन्छ भने प्रभुले हामीलाई ओढाउनुहुन्छ। प्रभुले भन्नुभएको छ जीवन चाहिँ लाउने कुरा अनि खाने कुराभन्दा उत्तम छ। तर हामी धेरैपल्ट नि खानेकुरा र लाउने कुरालाई चाहिँ जीवनभन्दा उत्तम सम्झिन्छौँ। प्रभुले भन्नुभयो तिमीहरूलाई थाहा छैन, जीवन चाहिँ खाने र लाउने कुराभन्दा उत्तम छ। जीवन, life is more, life is more, life is more भनेर त नानी हो, याद राख्नु त्यो कुरालाई। Life is more. तिम्रो लुगा चाहिँ मोर होइन, तिम्रो खानेकुरा चाहिँ मोर होइन। प्रभुलाई धन्यवाद दिनुपर्छ। कसरी धन्यवाद दिनुपर्छ याद छ? अबदेखि प्रभु धन्यवाद, तपाईँले मलाई आजको दिन जिउँदो राख्नुभयो, आजको दिन मैले देख्न पाएँ, मेरो आँखाले देख्दैछ, मेरो कानले सुन्दैछ, म बोल्नु सक्दैछु, मलाई भोक लाग्दैछ, मलाई निन्द्रा लाग्दैछ, प्रभु धन्यवाद। तर नि गएर उसको त छ, उसको त छ, मेरो त छैन, उसको त छ, मेरो त छैन भन्ने कुरा चाहिँ नि त्यो चाहिँ नि शैतानले कम्पेरिजन ल्याउँछ, कम्पेरिजन ल्याउँछ। तपाईँकोमा जे कुरा छ त्यसमा तपाईँले प्रभुलाई धन्यवाद भन्न सिक्नुभयो भने चाहिँ नि प्रभुले एक दिन ठुलो कुरा पनि दिनुहुन्छ, ठुलो कुरा। त्यसले गर्दा बाइबलले हामीलाई सिकाएको छ, जब तिमी सानो कुरामा धन्यवादी हुन्छौ, सानो कुरामा इमान्दार हुन्छौ, प्रभुले चाहिँ तिमीलाई एक दिन ठुलो कुरा पनि दिनुहुन्छ, दिनुहुन्छ। यस कारणले गर्दाखेरि चाहिँ आज त्यो ठाउँमा हामी धन्यवादी हुन जरुरी छ। मान्छेहरू नानीहरू यति साह्रो मिसबिहेभ भएको छ आज, अटेरी, अनुहार बनाउने, नटेर्ने, फेसेस बनाउने, यो सबै चाहिँ स्याटनिक स्पिरिट हो। स्पिरिट अफ जेस्टिङले चाहिँ नि आज के गर्छ, अगाडि राम्रो पछाडि फर्किने बित्तिकै एक्टिङ गर्न थाल्छ, एक्टिङ गर्न थाल्छ। प्रभुबाट आएको होइन यो कुरालाई। आज उनीहरूको लागि प्रार्थना गर्ने समय आएको छ। प्रोफेटिक जेनेरेसनले चाहिँ प्रार्थना गर्छ। के गर्छ अरे? प्रोफेटिक जेनेरेसनले चाहिँ प्रार्थना गर्छ संसारमा नाश हुँदै गरेको कुराको लागि। उसले चाहिँ नि गलत प्रभावलाई सिक्दैन। आमा बाबुहरू हो, तपाईँहरू खुसी हुनुहुन्छ तपाईँको नानीले अर्काको मिमिक्री गर्दै गर्दाखेरि, अर्काको एक्टिङ गर्दै गर्दाखेरि? सम्झाउने समय आएको छ। बाइबलले भन्छ जुन चाहिँ बाबुले चाहिँ आफ्नो नानीलाई प्रेम गर्दैन उसले चाहिँ छडी लाउँदैन भनेको छ। अनि जुन चाहिँ मान्छेले चाहिँ नि दोषलाई लुकाउँछ, छोपिदिन्छ पापलाई, एक दिन चाहिँ के गर्छ उसले त्यसको कटनी पनि गर्छ भनेको छ। एक दिन नि एउटा कथा भन्छ, सुन नानी। कथा कतिजनाले सुने? यसो हात देखाउ त मलाई। ओके, म कथा भन्छु अब यहाँ। एक दिन एउटा नानी थियो अरे सानो, अनि आमा बाउले पुरा माया गर्थ्यो अरे, यति साह्रो माया गर्थ्यो अरे। अनि आमा र बाबु थिएछ, अनि सानो सानो झुट बोल्दा, फेल हुँदा, अटेरी गर्दाखेरि आमाले के गर्थ्यो, जहिले पनि छोपिदिन्थ्यो, भन्दैन थियो बाउलाई। अनि त्यो नानी हुर्क्यो एक दिन त्यत्तिकै, अनि जे पनि चाहियो आमा बाबुलाई जबरजस्ती गरेर माग्थ्यो अरे, मलाई चाहियो चाहियो, मलाई चाहियो चाहियो, जबरजस्ती गरेर माग्दा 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 उसले नि फर्स्टमा त सानो गाडीदेखि हट विल्सदेखि सुरु गर्यो, बार्बी डलदेखि सुरु गर्यो होला। त्यहाँदेखि उसको डिमान्ड बढ्दै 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 एक दिन बन्दुक माग्नु थाल्यो, साँच्चीकै गन माग्यो। आमा बाउले कहाँबाट ल्याउने, ल्याउँदैन, जबरजस्ती गर्यो, यति साह्रो आमा बाबुको आमाको हृदयलाई खायो। नानीहरूले नि जबरजस्ती गर्दै गर्दाखेरि कोही कोही बेला हामी कस्तो मेरो नानीलाई त्यति पनि दिनु नसकेको है भनिकन हामी नि आफैलाई धिक्कार्छौँ। तर हामीले बुझ्नुपर्छ यो कुरालाई। यो आमाले नि बन्दुक किनेर ल्याएर दियो, अनि बन्दुक किनेर ल्याउँदाखेरि नि त्यो नानी ठुलो भयो, हुर्किसकेको थियो, त्यति बेला जवान भयो, उसले गएर अर्कालाई मारिदियो। अनि मार्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ, हेलो लाइट गएको हो, हेलो हेलो, मारिदियो। अनि त्यो मार्दाखेरि उसलाई के भयो, डेथ सेन्टेन्स दियो, मृत्युदण्ड दियो। अनि मृत्युदण्ड हुँदाखेरि चाहिँ मर्ने बेलामा उसलाई सोध्यो, त्यो नानीलाई सोध्यो, तिम्रो अन्तिम ख्वाइस के छ? त्यो छोरा जवान भइसकेको थियो, तिम्रो अन्तिम ख्वाइस चाहिँ के छ भन्दाखेरि चाहिँ उसले भन्यो अरे, म मेरो आमालाई भेट्नु चाहन्छु भन्यो। अनि जब उसले आफ्नो आमालाई भेट्नु चाह्यो, अनि उसले भन्यो, होइन म मेरो आमाको कानमा केही कुरा भन्न चाहन्छु। अनि त्यो नानीले गएर नि त्यति बेला गएर आमाको कान यस्तो डरलाग्दो टोक्यो, टोकेर चुट्टाइदियो अरे, अनि रगत पछे बनाइदियो। छक्कै पऱ्यो, किन त्यस्तो गरेको? सोध्यो त्यसलाई, किन तैँले तेरो आमालाई मर्ने बेलामा पनि यस्तो गरेको, जसले चाहिँ तेरो सबै इच्छालाई पुरा गर्यो भन्दाखेरि त्यो दिन नानीले भन्यो, म सानोमा हुँदै गर्दाखेरि मलाई गल्ती गर्दाखेरि मलाई सुधारिदिएको भए, तेरो यो गल्ती हो भनेर भनिदिएको भए चाहिँ आज म यो ठाउँमा पुग्ने थिएन। म आमा बाबुहरूलाई पनि आज म तपाईँलाई म बडो नम्रताको साथमा चेतावनी दिन चाहन्छु। हामी नि उनीहरूको सानो सानो गल्तीलाई यदि हामी ढाकछोप गर्छौँ, हामी नदेखेको जस्तै गर्छौँ भने चाहिँ एक दिन तपाईँले आफ्नो कान टोकी माग्नुहुन्छ, तपाईँले एउटा पुस्तालाई हराउनुहुन्छ, सँगसँगै तपाईँ आफै पनि लाजमा पर्नुहुन्छ। र यो साँच्ची नै भएको घटना हो। सो आजको दिनमा नि नानीहरू मिसबिहेभ गरिरहेको छ, मिसबिहेभ गर्नु सिकिसकेको छ। इज्जत गर्नु भन्ने कुरा छैन, चाहे उसको टिचर होस्, मैले भने नि, चाहे उसको पास्टर होस्, चाहे तपाईँ आमा बाबुलाई होस्, उसले मिसबिहेभ गर्नु जान्दैछ। मिसबिहेभ कतिजना नानीलाई नि यहाँ आएर ढोक्दिनँ म, यहाँ आएर जयमसी गर्दिनँ म, मिसबिहेभ गर्दैछ। अनि त्यो हेर्ने मान्छेले पनि, अभिभावकले पनि के गर्छ, अब के भन्नु, अर्काको नानी हो, केही भन्नुभएको छैन। मैले थुप्रोपल्ट यस्तो नानीहरूलाई देखेको छु, मिसबिहेभ गरिरहेको छ। अनि त्यो मिसबिहेभ गर्दै गर्दाखेरि एकछिन आमा बाउ गालमा परे जस्तै हुन्छ, रातो हुन्छ, तर उसले केही पनि गर्दैन त्यो कुरालाई लिकन। तर तपाईँको नानी जबसम्म तपाईँको काखमा छ, तपाईँको हातमा छ, तपाईँले त्यो नानीलाई परमेश्वरको भय, शिक्षा अनि साक्षीमा तपाईँले हुर्काउनुहुन्छ भने त्यो नानी एक दिन चाहिँ सफल व्यक्ति भइकन उठ्छ, सफल। त्यसले गर्दाखेरि बाइबलले भनेको छ, जुन बाबुले आफ्नो नानीलाई छडी चलाउँदैन त्यसले चाहिँ घृणा गर्छ। म मेरो छोरालाई नि, मेरो छोराछोरीलाई डिसिप्लिन गर्दाखेरि नि म उनीहरूलाई वार्निङ दिन्छु जहिले पनि, कुनै पनि गल्ती गर्यो भने फर्स्टमा वार्निङ दिन्छु, यो नगर्नु तिमीले अबदेखि। अनि फर्स्ट वार्निङमा पनि टेरेन भने मैले उनीहरूलाई सिकाएको छु, फर्स्ट वार्निङमा तिमीले टेर्यो भने ठिकै छ, टेरेन भने तिम्रो स्प्याङ्किङ हुन्छ भन्छु म, छडी लाग्छ तिमीलाई। अनि म के गर्छु भने बेडरुममा लान्छु, उसको सुरुवाल खोल्छु, अनि यहाँ चाखमा भक्कु मासु हुन्छ नि यहाँ है, यहाँ चाहिँ मजाले पेटीको छाप बस्ने गरिदिन्छु, 11 कोरिने गरी पेटीको दुईपट्टिको छाप बसिन्छ, 11 हुन्छ चाखमा, लामो 11 कोरिदिन्छु। अनि म भन्छु म तिमीलाई माया गर्छु, तिमीलाई म रिसाएर हिर्काएको होइन। कतिजना चाहिँ कस्तो हुन्छ आम्बो फेरि टाउकोमा प्याट्टै हिर्काउँछ, प्याट्टै प्याट्टै टाउकोमा हिर्काइरहन्छ। नगर्नुहोस् त्यस्तो, त्यस्तो खालके होइन। स्प्याङ्किङ गर्ने पनि तरिका छ। अनि त्यो स्प्याङ्किङ गर्दै गर्दाखेरि नि अर्को पालि उसलाई बस्दै गर्दाखेरि दुख्छ, अनि त्यति बेला सम्झिन्छ, ए मैले अटेरी गरेको कारणले गर्दा। म उनलाई भन्छु फेरि तिमीसँग म रिसाएको छैन, because I love you. हेर त वचनले यसरी भन्छ नानी हो, वचनले त्यसरी भन्छ। आज म तिमीहरूलाई भन्दैछु, वचनले चाहिँ यसरी भन्छ, जुन चाहिँ बाबुले चाहिँ आफ्नो छोराछोरीलाई छडी चलाउँदैन त्यसले चाहिँ घृणा गर्छ। हो, कतिवटा देशमा तपाईँले हेर्दै हुनुहुन्छ होला, तपाईँको देशको कानुनले दिँदैन होला, देशको कानुनले दिँदैन आज, तर त्यो कानुन चाहिँ नि कसरी इन्स्टिट्युट भएको हो, अहिले म त्यो कानुनको बारेमा पनि तपाईँलाई बताउँछु। नानीहरू नि एउटा पुस्ता चाहिँ यति साह्रो फ्यासन सो गर्दैछ, अर्कोले चाहिँ फ्यासन सो गर्दैछ, यहीँ अर्कोले पनि फ्यासन सो गर्दैछ, तर ऊ चाहिँ कहाँ छ? मैलाको थाकमा छ। यो नि मैले बनाएर ल्याएको नक्साहरू होइन नानीहरू, यो साँच्चीकै कुरा हो, साँच्चीकै कुरा हाम्रो आँखाको अगाडि हुँदैछ। कतिको धन्यवादी हुन सिकेको छौँ हामीले, प्रभुलाई कतिको धन्यवाद भन्न सिकेको छौँ। आमा बाबुहरू, म तपाईँलाई सिकाउन चाहन्छु, हो हामी हाम्रो नानीहरूलाई राम्रो चिज दिन चाहन्छौँ, तर राम्रो चिज दिँदै गर्दाखेरि नि उनीहरूलाई हामीले के भन्नु, संसारको वास्तै नगर्ने व्यक्ति चाहिँ बनाउनु हुँदैन। उनीहरूलाई हामीले सिकाउनुपर्छ। सिकाउनुहोस्, तपाईँको नानीलाई काम गर्न सिकाउनुहोस्, जुठो टिपेर लान सिकाउनुहोस्, आफ्नो लुगा आफै आइरन गर्न सिकाउनुहोस्। तपाईँको एक दुईवटा कमिज डढ्छ होला, डढोस् बरुभन्दा डढोस्, उसको बेहोरा डढ्यो भने चाहिँ तपाईँले सिलाउनु सक्नुहुन्न, कमिज डढ्दा चाहिँ अर्को नयाँ किनेर ल्याउन सक्नुहुन्छ। त्यसले गर्दा सिकाउनुहोस् त्यो कुरालाई, स्त्री लाउनु सिकाउनुहोस्, बढाल्नु सिकाउनुहोस्, उसले खाएको आफै टिपेर लानु सिकाउनुहोस्। सबै कुरा थलामा नपुऱ्याइदिनुहोस्। कोही कोही बेला आऊ यहाँ किचनमा सब्जी काट भनेर पनि सिकाउनुहोस्। त्यो सिकाउँदै गर्दाखेरि नि त्यो नानीले घरमै ट्रेनिङ पाउँछ, घरमै ट्रेनिङ पाउँछ। अनि एक दिन जब ऊ कलेज पुग्छ नि, त्यति बेला के हुन्छ, उसले राम्रोसँगले आफ्नो लुगालाई आइरन गर्छ, अरूहरूभन्दा कटिङ एज पाइहाल्छ, अरूभन्दा ऊ लेभरेज भइहाल्छ। तर हामी चाहिँ सबै कुरा थलामै पुऱ्याउनु सिक्दैछौँ। त्यो चाहिँ हामीले माया गरेको होइनौँ, त्यो चाहिँ हामीले हाम्रो नानीहरूलाई बिस्तारै बिस्तारै बर्बादीतर्फ लाँदै गरेका हुन्छौँ। आज मैले यो सिकाउँदै गर्दाखेरि यो अङ्कल त हाम्रो दुश्मन रहेछ भनेर सोच्दै हुनुहुन्छ होला नानीहरू। होइन, म तपाईँको दुश्मन होइन, म तपाईँलाई माया गर्ने, म तपाईँलाई प्रेम गरेको कारणले गर्दाखेरि आज यो कुरालाई मैले इमान्दारीसँग देखाउँदैछु। हामीले नि नानीहरूलाई सिकाउनु पर्ने कुरा, हामीले सेभ गर्न सिकाउनु पर्नेछ, जोग्याउनु सिकाउनु पर्नेछ। पैसा पाउने बित्तिकै कुदेर मिठाई दोकान जाने होइन। हामीले तपाईँको नानी, यहाँ नानीहरू कतिजना हुनुहुन्छ जसले दशांश दिन्छ? को कोले दिन्छ दशांश दिने? प्रभुलाई महिमा होस्, थुप्रैजना रहेछ। हाम्रो फर्मुला चाहिँ के छ भन्नुहोस् त? हामीले सिकेको फर्मुला कमाउने भएपछि मात्रै दशांश दिनुपर्छ भनेर। अनि त्यो नानी नि एक दिन कमाउने भएर पनि उसले दशांश दिँदैन। सानैदेखि नै उसको पकेट मनीको पनि उसले दशांश दिन सिक्नुपर्छ। तिमीहरूलाई नि कसैले मिठाई खाने पैसा दिन्छ, के दिन्छ, त्यो पैसा पाउने बित्तिकै खुरुरु कुदेर जाने होइन, पहिला छुट्याउनु, यो चाहिँ म प्रभुलाई दिन्छु भनेर छुट्याउनु, यो चाहिँ म गरिबलाई दिन्छु। तिम्रो 10 रुपियाँ होला, 10 रुपियाँको 5 भाग हुन्छ होला, तर इमान्दार हुन सिक। तिमी त्यो 10 रुपियाँमै इमान्दार हुन सिक्यो भने प्रभुले तिमीलाई ठुलो पैसा पनि दिनुहुन्छ। तर तिमी 10 रुपियाँमा इमान्दार भएन भने नि तिम्रो जीवनमा बेसी न बेसी बढेर 50 रुपियाँ पुग्छ, त्यहाँदेखि पुग्दैनौ तिमी कहिले पनि। तर तिमी सानो कुरामा इमान्दार हुँदै गयो भने नि ठुलो कुराहरू हुन्छ। संसारमा नि मान्छेहरूले नि आज हामी बाहिरको पश्चिमी देशको मान्छेहरूले आएर इन्डियामा सेवकाई गरेको देख्छौँ नि है, आमा उनीहरूको त भक्कु पैसा छ गर्छ नि भनेर होइन। मेरो कतिजना साथीहरू छ पश्चिमी देशको, र उनीहरूको नानीहरूले नि, उनीहरूको नाति नतेनाहरूले चाहिँ नि आएर नि बाजेलाई नि उनीहरूको खाजा खाने पैसाबाट $10 $20 हप्तामा थुपारेर दिन्छ अरे। अनि अस्ति एउटा बाजेले उसको कथा भन्दै थियो, उसको नातिले चाहिँ आउने बेलामा ऊ इन्डिया आउँदैछ भनेर थाहा पाउँदाखेरि नि उसको 4 वर्ष हो कि 5 वर्षको नातिले चाहिँ आएर चाहिँ हातमा चाहिँ पैसा यसरी पुरा चेपेको थियो अरे, पुरा चेपेको, यस चेपेर लिएर आयो अरे। अन्त बाजे मैले सुने तपाईँ इन्डिया जानु हुँदैछ अरे, अनि इन्डिया जाँदाखेरि चाहिँ इन्डियामा थुप्रो गरिब मान्छेहरू छ अरे, अनि म चाहिँ मेरो यो $20 चाहिँ तपाईँलाई दिन्छु, मेरो इन्डियाको मान्छेहरूलाई आशिष दिनुहोस्। सिकेको छ परहरूले, हेर्नुहोस् त, सिकेको छ सानैदेखि नै। अनि हामी सम्झिन्छ ए बाहिरबाट त भक्कु आउँदैन बिचराहरूको, उता म त गएर देखेको हो, उनीहरूको पनि आफ्नो आफ्नो चुनौतीहरू छ। खालि त्यो घर बङ्गला गाडी मात्रै दामी हो, तर चुनौती त यहाँकै मान्छेको जस्तै नै हो। उनीहरूको पनि हात र मुख जोड्नु धेरैपल्ट चुनौती हुन्छ, तर त्यसको बावजुद पनि सिक्दैछ। अबको यो पुस्ताले चाहिँ नि बाहिरबाट मान्छेहरूले आएर पैसा दिन्छ भनेर हेर्ने होइन, अबको यो पुस्ताले चाहिँ यहाँ इन्डियाबाट नि बाहिर मान्छे पठाउनेवाला छ। आमेन भन्नुहोस् त जोडले, प्रभुलाई भन्नुहोस्, प्रभु त्यो पुस्ता म हो भन्नुहोस्। हुनुपर्छ। हामी यस्तो हुनु हुँदैन, हामी यस्तो हुनुपर्छ। कस्तो हुनु हुँदैन अरे?
यस्तो हुनु हुँदैन, कस्तो हुनुपर्छ? यस्तो गर्नुहोस्, यस्तो हो, त्यस्तो हुनुपर्छ। हामीले यो सिकाउनु पर्नेछ, म्यानेज गर्न सिकाउनु पर्नेछ। यो जेनेरेसनलाई नि प्रोफेटिक जेनेरेसनले चाहिँ म्यानेज गर्नलाई तयारी छ। प्रोफेटिक जेनेरेसनले चाहिँ माया गर्नलाई तयारी छ, माया गर्नलाई तयारी छ। मलाई देऊ, मलाई देऊ, मलाई देऊ, मेरो छैन, मेरो छैन, होइन, तिम्रो छैन म हेल्प गर्छु, तिम्रो छैन म हेल्प गर्छु। आज यो कुराहरू चाहिँ नि प्रोफेटिक जेनेरेसनले गर्न जरुरी छ। हामी चाहिँ के नानीहरू कस्तो छ भने नि, मलाई बर्थडेमा के दिन्छ? तिमीहरू कतिजनाको बर्थडे आउनु आँटेको छ? हात देखाउ त। आज कसको बर्थडे हो? आज कसको बर्थडे हो? कोही कसैको छ? कसको बर्थडे आउनेवाला छ? नेक्स्ट मन्थ कसको बर्थडे हो? अर्को महिना अक्टोबरमा। हाम्रो नानीहरू चाहिँ के हुन्छ याद छ? हामीले के सिकाएको छौँ? बर्थडेमा तिमीले गिफ्ट पाउँछौ, बर्थडेमा तिमीले सबैले पैसा दिन्छ, बर्थडेमा केक काट्छ, बर्थडेमा टोपी लाउनुपर्छ, बर्थडेमा बेलुन फुटाउनुपर्छ भनेर हामीले सिकेको छौँ। तर नि त्यो मान्छेहरू जसले नि मिसनरिजहरू पठाउँदैछ नि, उनीहरूले के गर्छ याद छ? आफ्नो बर्थडेको दिनमा उनीहरूले आफ्नो बर्थडेको दिनमा नि आफ्नो केक किन्ने पैसालाई नि आमा बाउलाई गएर भन्छ, मेरो लागि केक नकिनिदिनुहोस्, तर त्यो केक किन्ने पैसा चाहिँ तपाईँले मलाई दिनुहोस्, त्यो म मेरो कन्तुरमा हाल्छु अनि एक दिन एउटा गरिब नानीलाई म उठाउँछु। उनीहरू नि त्यो दिनमा नि अनाथालयहरूमा जान्छ, बाटोको नि गल्लीमा भएको नानीहरूकोमा जान्छ, अनि उनीहरूले त्यो बर्थडेको नि बर्थडे उनीहरूले उनीहरूसँग सेलिब्रेट गर्ने गर्छ, उनीहरूलाई खाना खुवाउने गर्दैछ। त्यो चाहिँ नि प्रभुको प्रेम हो। हामी स्कुलमा नि हामी जस्तो साथीलाई मिठाई बाँड्दाखेरि त केही ठुलो कुरा भएन, तर हामीभन्दा प्रिभिलेज नपाएको अनप्रिभिलेजहरूलाई नि हामीले ब्लेस गर्न सिक्न जरुरी छ। प्रोफेटिक जेनेरेसनले चाहिँ त्यो कुरा गर्न सिक्छ है। तपाईँहरू कतिजनाले यो गर्नुहुने नानीहरू अबदेखि? ओके, सबैले घरिघरि हात देखाउनु हुँदैछ। म विश्वास गर्छु तपाईँले बुझेरै देखाउँदै हुँदैछ भनिकन। किनभने नि कोही कोही बेला हामीलाई यस्तो लाग्छ कि ए नानीहरूले त्यसै देखाउँछ भनिकन, तर सिरियसली देखाएको हुँदो रहेछ। हामीले फिडब्याक पाएको छौँ, आमा बाबुकोबाट फिडब्याक पाएको छौँ। हामीले नि नानीहरूलाई कार्टुनको बारेमा अवेरनेस ल्यायौँ। घरमा गएर नानीले नि टिभी हेर्नु दिँदैन अरे, न्युज पनि हेर्नु दिँदैन अरे, आमा बाउलाई न्युज पनि हेर्नु दिँदैन। अनि मैले भन्छु, स्याबास, तपाईँको नानीले राम्रो गरेछ, तपाईँले न्युज हेरेर अहिलेसम्म के नाप्नु भएको छ? के पनि त नाप्नु भएको छैन। बरुभन्दा तपाईँको नानीको लागि न्युज नै नहेर्दाखेरि तपाईँको नानी धन्यको हुन्छ भने म त खुसी छु त्यसमा। म भन्छु कोही कोही बेला मान्छेलाई भनेको छु, त्यो नानीहरूले सिरियसली सोच्दैछ। अब नि तपाईँको नानीहरूले हामीले प्रेम गर्न सिक्न परेछ। लभिङ is के अरे? सेयरिङ होइन? Sharing is loving is sharing. Loving तपाईँको टिफिन बाँड्नु मात्रै चाहिँ सेयरिङ होइन, थुप्रो कुराहरूलाई बाँड्नुपर्ने समय आएको छ। तपाईँकोमा नि एक्स्ट्रा कलर पेन्सिल छ, सेयर गर्न जरुरी छ। अब चाहिँ तपाईँले नि भक्कु कलर पेन्सिलको कम्बिनेसन थुपार्ने समय छैन, थुप्रो बार्बी डलहरू थुपार्ने समय आएको छैन। अब चाहिँ नि हाम्रोमा भएको कुरालाई पनि हामीले दिने समय आएको छ। अब हाम्रो पुस्तालाई चाहिँ हामी त्यो कुराहरू सिकाउँदैछौँ। अनि हामी के देख्छौँ भने नि अब नानीहरूले प्रार्थना गर्नुपर्ने विषयहरू म एक दुईवटा यहाँ बताउँदैछु। अर्को स्लाइडमा, अर्को स्लाइड हेर्नुहुने तपाईँहरू? को कोले हेर्नुहुने? यसो हात देखाउनुहोस् त। ओके, मैले भर्खर एउटा स्लाइड सक्दैछु, अर्को पनि स्लाइड लामो छ, तर म छिटो छिटो त्यो स्लाइडबाट तपाईँलाई लान्छु है। नानीहरूले प्रार्थना गर्नुपर्ने चाहिँ पवित्र आत्माको वरदानको लागि प्रार्थना गर्नुपर्छ। कसको लागि अरे? आउटपाउरिङ अफ होली स्पिरिट। परमेश्वरको वचनमा भनेको छ तिमीहरूको सानसानो नानीहरूले चाहिँ अगमबानी बोल्ने छ। कसको लागि अब प्रार्थना गर्ने अरे? अगमबानीको लागि प्रार्थना गर्ने समय आएको छ। अगमबानीको लागि, साइकलको लागि होइन, नयाँ ड्रेसको लागि होइन। अब चाहिँ म चाहिँ अगमबानी बोल्ने पुस्ता बनिन्छु। भन्नुहोस् त, म चाहिँ अगमबानी बोल्ने बालक बनिन्छु। त्यो कुरा तपाईँ गर्ने, त्यसको लागि तपाईँले प्रार्थना गर्नुपर्छ आजदेखि। प्रभु तपाईँले मलाई अगमबानीको वरदान दिनुहोस्। परमेश्वरको वचन योएल 2:28 लेखेको छ, तिमीहरूको साना केटाकेटीहरूले अगमबानी बोल्ने छ भनेको छ। तिमीहरूले अगमबानी बोल्दै गर्दाखेरि चाहिँ नि शैतान हार्छ है, शैतान हार्छ, शैतान हार्छ। आमा बाउलाई दङ्ग्याउँदाखेरि चाहिँ शैतान हार्दैन, शैतान जित्छ। त्यति बेला चाहिँ शैतानलाई जिताउने कि हराउने? हराउनेहरूले कसरी हराउँछ अरे? हजुर, प्रभुलाई त्यही प्रार्थना गर्ने समय आएको छ। प्रभु अब मलाई अगमबानीको वरदान दिनुहोस्। मैले भनेको होइन यो कुरा, बाइबलले भनेको छ। योएल 2:28 लेखेको छ। आमा बाबुहरू तपाईँले गइकन आफ्नो नानीलाई योएल 2:28 सिकाउनुहोस्।
सिकाउनुहोस्, तिमी चाहिँ अगमबानी बोल्ने पुस्ता हुनुपर्छ, त्यो सिकाउनुहोस्। घरमा त्यस्तो माहौल बनाइदिनुहोस्, घरमा त्यस्तो प्रार्थनाको एन्भाइरोमेन्टलाई क्रिएट गरिदिनुहोस्। कतिपल्ट नि हामीले के देखेको छ भने नि नानीहरू यस्तो कन्फरेन्समा आउँछ, सिक्छ, उनीहरू चार्ज भएर जान्छ, तर आमा बाउले गइकन त्यसमा पानी हालिदिन्छ, छ्या केही पनि हुँदैन, के साह्रो यो त साह्रै गर्नु थाल्यो भनिकन मान्छेहरूले भन्छ। तर नि आज चाहिँ आमा बाबुले पनि यो कुरालाई सिरियसली लिने समय आएको छ। अनि यो प्रार्थना गर्नुपर्ने रहेछ कि प्रोफेटिक जेनेरेसन राइज, अगमबानी बोल्ने पुस्ता चाहिँ संसारभरि खडा होस् भनिकन प्रार्थना गर्नुपर्छ। सबै नानीहरूको संसारभरि भएको नानीहरूको उद्धारको लागि तिमीहरूले प्रार्थना गर्ने समय आएको छ। प्रभु म जस्तै मेरो साथीहरूलाई उद्धार पाओस्। तपाईँले नि स्कुलमा गइकन नि सुसमाचार सुनाउने समय आएको छ। सुसमाचार यीशु ख्रीष्ट चाहिँ हाम्रो पापको लागि मर्नु भएको, तिम्रो लागि मेरो लागि मर्नु भएको। तपाईँले स्कुलकै लेभलमा तपाईँको नानीहरूले नि सुसमाचार सुनाउनु थाल्यो भने नि जुन चाहिँ सुकै कानुन किन नबन्नुहोस् न, त्यसले हामीलाई के पनि गर्नु सक्दैन, किनभने हामीले ग्रासरुटमै त्यो कुरालाई डिल गरेका हुन्छौँ आमा बाबु हो। त्यसले गर्दाखेरि तपाईँको नानीलाई सिकाउनुहोस् कसरी सुसमाचार सुनाउनु, कसरी प्रभु बाँट्नु भनिकन सिकाउने पुस्ता आएको छ। अब नानीहरू तिमीहरूले सुन, यहाँ सुन, मलाई हेर, मलाई गफ गर्दैछ त्यहाँ पुरा, मलाई हेर। तिमीहरूले चाहिँ स्कुलमा गइकन भोलिको दिनदेखि चाहिँ तिमीहरूको साथीहरूलाई चाहिँ यीशु ख्रीष्टको बारेमा बताउने समय आएको छ। यीशु ख्रीष्ट, कतिजना नानीहरू त नि क्रिस्चियन भन्नु पनि लजाउँछ, क्रिस्चियन भन्नु पनि डराउँछ। तर अब चाहिँ त्यो नानीहरूले नि यो नानीहरूलाई प्रभु आज हामी तपाईँको लागि प्रार्थना गरिदिन्छौँ यो नानीहरूको लागि। अनि हामी प्रभुसँग यो भनिकन प्रार्थना गर्छौँ, प्रभु अब यस्तो अभिषेक उनीहरूको जीवनमा हालिदिनुहोस्, यिनीहरू चाहिँ सुसमाचारलाई लिइकन खडा हुन्छ भन्ने अभिषेक चाहिँ उनीहरूको जीवनमा हालिदिनुहोस् भनेर आज हामी प्रार्थना गर्नेवाला छौँ। त्यसले गर्दा नानी हो, तिमीहरूले गइकन आजदेखि प्रभुको कुराहरू सिकाउनु थाल। तिम्रो साथी बिमारी छ भने भन, म प्रार्थना गरिदिउँ तिम्रो लागि, यीशुले तिमीलाई जाति बनाउनुहुन्छ, यीशुले तिमीलाई माया गर्नुहुन्छ। तिमीहरूले त्यो भन्दै गर्दाखेरि नि तिम्रो साथीले प्रभुलाई विश्वास गर्न सक्छ। अनि सानैमा तिमी जस्तै उमेरमा उसले प्रभुलाई विश्वास गरेको छ भने ऊ प्रभुको विश्वासको साथ हुर्किन्छ। अनि एक दिन त्यो नानी तिमीहरूसँगै परमेश्वरको राज्यमा, स्वर्गको राज्यमा तिमीहरूको साथीलाई तिमीहरूले भेटाउँछौ। तिमीहरूको साथीहरू स्वर्ग गएको कस कसले चाहन्छ? स्वर्ग गएको चाहन्छ? तिमीलाई मनपर्छ? तिमीहरूसँग स्वर्गमा देख्नु चाहने हो भने चाहिँ अब के गर्नुपर्छ अरे? हजुर, प्रार्थना गर्नुपर्छ एउटा। त्यहाँदेखि अर्को के गर्नुपर्छ? अगमबानी बोल्नुपर्छ। अर्को सुसमाचार प्रचार गर्नु। के भन्नुपर्छ अरे? जिजस लभ्स you भन्नुपर्छ। के भन्नुपर्छ अरे? म तिम्रो लागि प्रार्थना गरिदिउँ भन्नुपर्छ। अनि प्रभुको बारेमा भन्नु, तिमीहरूले नलजाउनु। प्रभुसँग को को प्रभुको बारेमा भन्नु को कोलाई लाज लाग्छ? हात देखाउ त। थुप्रोलाई लाज लाग्दो रहेछ। ठिकै छ, इमान्दार नानीहरू हो। अबदेखि नलजाउनु, प्रभुको बारेमा नि नलजाई भन्नु। त्यो भन्दै गर्दा नि तिमीहरूलाई हाँस्छ होला, तिमीहरूलाई ठट्टा गर्छ होला, तर हाँसे पनि ठट्टा गरे पनि तिमीहरूले प्रभुको बारेमा बताउनु। कस कसले बताउने आज भोलिदेखि प्रभुको बारेमा? ओके, तिमीहरूलाई प्रभुले आशिष दिउन्। तिमीहरूले प्रभुको बारेमा बताउनु। तिमीहरूको साथीहरू चाहिँ कहाँ हुनुपर्छ अरे तिमीहरूसँग?